प्रभु तपाईँको बाइबलले सिकाएको छ, यीशु ख्रीष्ट आफै भन्यो म रातभरि बस्छु प्रार्थनामा या परमेश्वरसँग कन्सियस भएर पितासँग, अनि म पिताले जे गर्दै गरेको देख्छु त्यो मात्रै गर्छु, पिताले जे बोल्दै गरेको सुन्छु त्यो मात्रै बोल्छु। त्यो चाहिँ एउटा सेवकाईको प्याटर्न थियो। त्यही कारण यीशु प्रभुले कम्ती बोल्दा पनि हजार हजारलाई छुनु सक्थ्यो। यीशु प्रभुले एक हात राख्दा पनि मान्छेहरू चङ्गाइ हुन्थ्यो, किनभने यीशु प्रभुले आफ्नो बलमा गर्थेन। अनि हामीले पनि यो कुरा सिक्नुपर्छ। हामीले सिकेको कुरा, ज्ञानका कुराहरू छ, तर त्यसलाई हटाएर परमेश्वरलाई अगाडि राखिकन परमप्रभुमा भर पर्नु। आमेन। यो भन्दै गर्दा मैले कस्तो परमेश्वरको उपस्थितिलाई थाहा पाउँदैछु, जुन चाहिँ उपस्थितिले चाहिँ तपाईँको चाहना गर्दैछ, तपाईँलाई तान्नु खोज्दैछ। यो भन्दै गर्दा परमेश्वरको भित्री कोठामा तान्नु खोज्दैछ, जहाँनिर उहाँले आफ्नो मुहारलाई घुम्टो खोलिकन तपाईँलाई देखाउँछ। अनि आज मैले दिउँसो एउटा कुरा चाल पाएको, एउटा आशा हो। अनि अर्को चाहिँ प्रभुले के भन्यो भने चोटहरू हिल कसरी हुन्छ, उनीहरूलाई म त्यो हिलिङमा लान्छु। आमेन। तर आज तिनीहरूलाई भन्दै आशा थोकमाथि होइन, म माथि गर्नु लाग। हुन्छ, सबैजनालाई जय मसीह। तपाईँलाई है आजको हिलिङ अनि डेलिभरेन्स परमेश्वरको प्रेजेन्समा हामी तपाईँलाई welcome गर्छौँ। अनि तपाईँ विश्वासमा पोसिहाल्नुहोस् है, पोसिसकेको छ होला कतिजना। अनि विश्वासले चाहिँ साँच्ची नै जे पनि खिच्नु सक्छ। म हिजो सुतेँ राति है, राति सुतेर मैले आज बोल्नुपर्छ भनेर राति पनि म पवित्र आत्मालाई सोध्दै थिएँ, के बोल्नु के बोल्नु है, त्यो 2 घन्टा बसेर के बोल्नु बोल्नु त्यस्तो खालको होइन है। कन्सियस हुँदै पछि चाहिँ प्रभुलाई, प्रभु के बोल्नु के बोल्नु, अनि प्रभुसँग गफ गरेको जस्तो मैले यही भन्दै थिएँ कि प्रभु कतिवटा कुरा हामीले सुनेको छ, नोट्समा छ, बाइबलमा यति बेसी कुराहरू छ, जुनै टपिकबाट पनि पक्रेर बुझ्नुभयो नि है भन्दा हुन्छ। तर मैले चाहिँ के याद पाएको छु कि तपाईँ मसँग बोलेको छ भने चाहिँ त्यसरी चाहिँ चल्दैन। बुझ्दै हुनुहुन्छ, त्यसरी काम चल्दैन। त्यो ज्ञानले अक्षरले जीवन ल्याउँदैन। तर बाइबलले भन्छ कोरिन्थीमा आत्माले जब त्यो अक्षरमाथि फुक्छ नि सास, त्यति बेला चाहिँ जीवन आउँछ। आमेन। सो त्यही कारण मैले पवित्र आत्मालाई सोध्दै थिएँ के बोल्नु, किनभने बाइबलले सिकाएको छ हामीलाई सेवा चाहिँ कसरी गर्नु भने चाहिँ नोट्स बनाएर के बनाएर आएर है एकदम यो को यहाँ छ, यो को यहाँ छ, यो को यता पल्टाउ त्यहाँ छ भनेर देखाउनु होइन। तर तपाईँ बोल्दा चाहिँ लाइफ बग्नुपर्छ कोठामा। आमेन। मानिसको हृदयलाई छुनुपर्छ, मानिसहरू कायल भएर आउनुपर्छ, उनीहरूले सोध्नुपर्छ। पत्रुस बोल्दा जसरी सोध्यो, म के गरौँ अब बाँच्नलाई भनिकन, त्यसो भए म प्रभुलाई छुनु के गरौँ, प्रभुको आवाज सुन्नु के गरौँ भन्ने प्रश्न जाग्नुपर्छ। जब पनि तपाईँले सुन्नुहुन्छ कतिवटा कुरा, वचनको कुराहरू यहाँदेखि यहाँबाट जाँदा चाहिँ जतिजनाकोमा प्रश्न आयो भने त्यो चाहिँ राम्रो कुरा हो। चाहे त्यो कन्फ्युजिङ कुरै किन नहोला, चाहे त्यो तपाईँले नै नबुझेर प्रश्नै किन नहोला, प्रश्न आयो भने चाहिँ त्यो राम्रो हो। किनभने प्रश्नै नआएको भए तपाईँले खोज्थेन। अब प्रश्न आयो, तपाईँ कोठामा गएर आफ्नो लागि खोज्छ। त्यस्तै एउटा मण्डली थियो, यस्तै भिड बिरियाको मण्डली भनिकन बाइबलले भन्छ। पलले जे भन्थ्यो सुन्थ्यो सुन्थ्यो सुन्थ्यो, पलले भन्यो भन्दामै पत्याइहाल्थेन। फेस भ्याल्यु पलको जीवनबाट डरलाग्दो काम भयो भन्दै पत्याइहाल्थेन। तर घर गएर चाहिँ उनीहरू आफै प्रभुसँग बसेर बाइबल कोट्याउँथ्यो। के त्यो बाइबलमा लिएछ, के त्यो पवित्र आत्माको आवाज पर्खिन्थ्यो, के यो मेरो आत्माले विटनेस गर्छ। अनि बाइबलले भन्छ परमेश्वर त्यो मण्डलीसँग, त्यो भिडसँग साह्रै खुसी थियो। आमेन। सो यो भिड पनि त्यस्तो भिड होस्। म आशिष बोल्छु कि तपाईँ आफै घरमा गएर आफ्नो लागि खोज्नुहोस्, आफ्नो लागि बाइबल पढ्नुहोस्, तपाईँ आफ्नै लागि प्रार्थना गर्नुहोस्। बुझ्दै हुनुहुन्छ नि है? तपाईँ आफ्नै लागि उपवास बस्नुहोस्। तपाईँ जे गर्छ यीशु ख्रीष्टलाई नजिकबाट चिन्नु लागि आफ्नै लागि गर्नुहोस्। अनि मैले भन्दै थिएँ पवित्र आत्मालाई मनमनमै, पवित्र आत्मा तपाईँ के भन्छ भन्नुहोस् न, के भन्छ भन्नुहोस्। किनभने परमेश्वर बोल्छ। यदि हामीले उहाँलाई दियो भने त्यो ठाउँ, यदि हामीलाई त्यो इजाजत दियो भने, हामीले उहाँलाई त्यो प्लेस दियो भने, रुम दियो भने, अनि 1 सेकेन्ड या 2 सेकेन्ड मात्रै निकालेर तपाईँले जस्ट फुल फोकस प्रभुमा ल्याएर, प्रभु तपाईँ के भन्छ बोल्नुहोस् न त। कारण तपाईँले बोल्यो भने जीवन आउँछ। कारण प्रभु तपाईँको बाइबलले सिकाएको छ, यीशु ख्रीष्ट आफै भन्यो म रातभरि बस्छु प्रार्थनामा या परमेश्वरसँग कन्सियस भएर पितासँग, अनि म पिताले जे गर्दै गरेको देख्छु त्यो मात्रै गर्छु, पिताले जे बोल्दै गरेको सुन्छु त्यो मात्रै बोल्छु।
त्यो चाहिँ एउटा सेवकाईको प्याटर्न थियो। त्यही कारण यीशु प्रभुले कम्ती बोल्दा पनि हजार हजारलाई छुनु सक्थ्यो। यीशु प्रभुले एक हात राख्दा पनि मान्छेहरू चङ्गाइ हुन्थ्यो, किनभने यीशु प्रभुले आफ्नो बलमा गर्थेन। अनि हामीले पनि यो कुरा सिक्नुपर्छ। हामीले सिकेको कुरा, ज्ञानका कुराहरू छ, तर त्यसलाई हटाएर परमेश्वरलाई अगाडि राखिकन परमप्रभुमा भर पर्नु। आमेन। सो म आफैले पनि त्यो कुरा गर्दै थिएँ, प्रभु हटाएर म तपाईँलाई सोध्छु भोलि के छ, के तपाईँ बोल्नुहुन्छ। मैले सुतेँ अनि सुतेर बिहान उठ्दा चाहिँ म उठ्नुभन्दा अगाडि चाहिँ पवित्र आत्मा बोल्दै थिएँ। आमेन। त्यस्तै होस्, त्यस्तै होस् कि नहोस्, तपाईँको जीवनमा पनि त्यस्तै होस्, यति साह्रो होस्, तपाईँ सुत्दा पनि सपनाहरू देखोस्, दर्शनहरू देखोस्, सुत्नु पनि नपाओस्, तपाईँ सुत्दै गर्दा तपाईँको आत्मालाई उडाएर अर्को ठाउँतिर लगोस्, बिहानै उठ्नुभन्दा अगाडि त्यो भर्सहरू आउँछ नि माइन्डमा, याद छ? त्यो चाहिँ पवित्र आत्मा बोलेको हो। त्यस्तो होस्, बिहान उठ्ने बित्तिकै चाहिँ चिन्ता फिक्रीले बोझले दबेको होइन, उठ्ने बित्तिकै पवित्र आत्माको स्पर्श तपाईँले चाल पाओस्। यहाँसम्म यस्तो होस्, कोही बेला तपाईँलाई पवित्र आत्माले टाइम हुनुभन्दा अगाडि उठाओस्। कोही बेला याद छ निन्द्रै लाग्दैन, तपाईँलाई याद गर्नुभएको? अनि कोही बेला छिट्टो उठी पठाउँछ नि हामी, टाइमै भएको छैन भनेर फेरि सुत्नु जान्छ नि, छ्याङ्गै हुन्छ नि। त्यो चाहिँ वास्तवमा परमेश्वर तपाईँसँग बोल्नु खोजेको, बोल्नु चाहेको। त्यसरी नै परमेश्वरले भने सामुएल, सामुएल, सामुएल जुरुक्कै उठ्यो। अनि सामुएल एली पुजारीकोमा गयो, उसको लिडरकोमा। तपाईँले बोलायो किनभने तपाईँ मात्रै छ यहाँनिर जो फिजिकल रूपमा मलाई बोलाउन सक्छ, तपाईँ र म बाहेक कोही छैन यहाँनिर। अनि एली पुजारीले के भन्यो, मैले तिमीलाई बोलाएको होइन, जाऊ सुत। त्यति बेलासम्म एली पुजारीसँग परमेश्वर बोल्नु छोडिसकेको थियो। परमेश्वरले नयाँ ब्रिड, जुन चाहिँ ब्रिड चाहिँ परमेश्वरको हृदय पछाडि छ, त्योसँग बोल्नु थालिसकेको थियो। परमेश्वरले रिलिजन, धर्म, कर्म सबै रीतिथितिलाई छोडेर त्यो मान्छेसँग परमेश्वर चासो राख्थ्यो जो चाहिँ साँच्ची नै दाउद जस्तै थियो। दाउदलाई किन परमेश्वरले मन पराउँथ्यो याद छ? बाइबलले भन्छ यति साह्रो मन पराउँथ्यो कि दाउदलाई परमेश्वरले भने मेरो हृदयले खाएको व्यक्ति। परमेश्वरको हृदय दाउद पछाडि कुद्थ्यो अनि दाउदको हृदय परमेश्वर पछाडि कुद्थ्यो। अनि बाइबलले भनेछ अन्तको दिनमा परमेश्वरले दाउदको भत्केको पाललाई पुनर्स्थापना गर्छ। मोसाको होइन, अरूको होइन, सोलोमनको होइन, यीशु प्रभुको टाइमको होइन, तर कुन चाहिँ पाललाई? मण्डलीमा चाहिँ दाउदको। किनभने दाउदको पालमा चाहिँ केही थिएन, अर्को कोठा, अर्को कोठा, अर्को कोठै थिएन, माथि पनि छ्याङ्गै थियो, बाचाको सन्दुक थियो, 24 घन्टा उपस्थितिमा बस्थ्यो। ऊ बसेन भने पनि उसले कसैलाई ठहराएको थियो त्यहाँ गीत गाइरहने, अनि यस्तो बनाएको थियो उसको, त्यसको छेउमा उसको कोठा राखेको थियो, त्यहाँ गीत गाएको चाहिँ नि त्यो भित्रबाट गएर यस्तो खालको उसले आर्किटेक्ट गरेको थियो। त्यहाँनिर 24 घन्टा गीत गाएको आसाफहरूले अरूहरूले गीत गाएको चाहिँ नि गुन्जिरहने बनाएको थियो दाउदको रुममा, कि दाउद सुत्दा पनि गुई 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 गीतहरू सुनिरहन्थ्यो। अनि दाउदले चाहिँ सबै कुरालाई ब्रेक गरिदियो। सम्बन्ध भन्ने चाहिँ यस्तो हो, म सबै कुरालाई तोडिदियो। बाचाको सन्दुक नजिक जानु पाउँथेन, पुजारीमा पुजारी मात्रै वर्षमा एकखेप जानु पाउँथ्यो। तर दाउद चाहिँ एभ्री डे प्रभुसँग बोल्यो बोल्यो बोल्यो, दाउदले भन्थ्यो, अरूले लेख्थ्यो, त्यही लेखेको भजन सङ्ग्रह। अनि आधी दिनदेखि उता चाहिँ थाक्यो भने चाहिँ के गर्थेछ भन्नुहोस् त, बाचाको सन्दुककै मुनि सुतिदिन्थेछ। आम्मामा, त्यो पाउँदैन, रुल अनुसार त्यो गर्नु पाउँदैन, रुल अनुसार ऊ मर्थ्यो। तर त्यो रुललाई पनि केले ब्रेक गरिदियो भने दाउदको हृदय जुन चाहिँ परमेश्वर पछाडि थियो। आमेन। म मऱ्यो भने पनि मरोस्, तर परमप्रभु म तपाईँलाई हेरेर मर्छु। मोसाको पनि त्यही थियो, परमप्रभुको हृदय पछाडि हृदय। म परमेश्वरले भने नआइज, मलाई हेरी जिउनु सक्दैनस्। यो भन्दै गर्दा मैले कस्तो परमेश्वरको उपस्थितिलाई थाहा पाउँदैछु, जुन चाहिँ उपस्थितिले चाहिँ तपाईँको चाहना गर्दैछ, तपाईँलाई तान्नु खोज्दैछ। यो भन्दै गर्दा परमेश्वरको भित्री कोठामा तान्नु खोज्दैछ, जहाँनिर उहाँले आफ्नो मुहारलाई घुम्टो खोलिकन तपाईँलाई देखाउँछ। त्यो चाहिँ मरिसकेर प्रभु आगमनमा आएर कुनै कति वर्ष बाद दुलै हुँदा मात्रै खोल्ने कुरा होइन, एभ्री डेको एक्सपिरियन्स हो, एभ्री डे। तर धर्मले चाहिँ के बनाउँछ, एक दिन आउँछ, एक दिन आउँदै गर्दा म जान्छु, म रेडी हुँदैछु त्यसको लागि, तर एक दिन आएर ऱ्याप्चर हुने कुरा होइन। ऱ्याप्चर भनेको चाहिँ हरेक दिन तपाईँ उठाइनुपर्छ। आमेन। यीशु प्रभुले भन्यो जानुभन्दा अगाडि म जान्छु, म प्रार्थना गर्छु पिता कि यिनीहरू ती होस्। यीशु प्रभु कहाँ छ अहिले? पिताको दाहिने हातमा। अनि जान्यो भने, विश्वास गर्यो भने नि, विश्वास चाहिँ त्यो कुजी हो तपाईँलाई पृथ्वीबाट उठाएर चाहिँ परमेश्वरको दाहिने हातमा राखिदिन्छ। एभ्री डे आम्ने सामने।
अनि एभ्री डे तपाईँ आम्ने सामने छ, प्रभुबाट सुन्दैछ, प्रभुलाई छुइरहेछ, के तपाईँ छोरिन्छ ऱ्याप्चरमा? छोरिँदै छोरिँदैन। तर डरसरी शङ्कामा होइन, तपाईँ आफै डराउँदै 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 त्यहाँदेखि कतिवटा कुरा गर्नुहुन्छ ताकि परमेश्वरले मलाई नछोरोस् भनेर। त्यो पो बरु मोटिभ जाँच्दै गर्दा प्रेममा हुँदैन, तर आफू छिर्नु लागि हुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले नियत हेर्छ। अनि मोसालाई भन्यो मलाई हेरिकन बाँच्नु सक्दैन। मोसाको यस्तो चाहना, यो हृदय परमेश्वरले हामीमा हालिदिँदैछ यति बेला। यो भन्दै गर्दा मोसाले के भन्यो भने नि, तपाईँको मुहार देखाउनुहोस्, तपाईँको मुहार देखाउनुहोस्, यही भन्यो। सो मी your glory. महिमा भनेको चाहिँ खासमा के हो भने उहाँ को हो त्यो देखाउनै महिमा हो। महिमा चाहिँ एउटा सिम्पल शक्ति मात्रै होइन, परमप्रभु आफै महिमा हो। आमेन। उहाँले के चाहिँ गर्नु सक्छ सोच्नुहोस् त। उहाँ को हो भनेर यहाँ देखाइदियो भने के चाहिँ हुन्छ सोच्नुहोस् त। उहाँले म बोल्दा बोल्दा मलाई बिरालु पनि बनाइदिनु सक्छ 3 सेकेन्डको लागि, फेरि मान्छे बनाइदिनु पनि सक्छ, because he is God. उहाँ को हो देखाउनु पर्यो भने। अनि कत्रो ठुलो कुरा माग्दै थियो मोसाले, प्रभु सो मी your glory, तपाईँ को हो म चिन्न चाहन्छु। पलले पनि त्यही भन्यो। यद्यपि ऊ एभ्री टाइम माथि जान्थ्यो तेस्रो स्वर्गीयमा, उसले सुन्थ्यो, आत्माको कुराहरू देख्थ्यो, परमेश्वरलाई नजिकबाट चिनेको, मुर्दा पनि उठाएको, तर पनि उसले आइकन पृथ्वीमा यस्तो भन्थ्यो, पृथ्वीको सेन्ससमा आउँदा यस्तो भन्थ्यो, प्रभुलाई चिन्ने ज्ञानको अगाडि सबै कुरा फिका ठान्छु म। मेरो हातबाट जतिजना मुर्दा उठ्यो, जतिजनाले प्रभु चिन्यो, परमेश्वरको लागि कस्तो कस्तो कष्ट खाए, यो सबै व्यर्थ ठान्छु। अझै व्यर्थ भन्ने शब्दमा त ट्र्यास भनेको छ। I count it as trash. मैले गरेको काम डल्लै डस्टबिन जस्तै हो। योसँग तुलना गर्दा कि यीशुलाई चिन्नु अगाडि। आमेन। सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरलाई चिन्नु हो नजिकबाट। अनि त्यो चाहिँ पिताले चिनायो भने मात्रै चिन्छ, पुत्रले चिनायो भने मात्रै चिन्छ। अनि पुत्र र पिताले कस्तोलाई चिन्छ भन्छ, घमण्डीलाई होइन, जो जान्दछु भन्ने होइन, तर जो चाहिँ बालक जस्तो छ त्यसलाई चिनाउँछ। आमेन। मोसा त्यही भन्यो, प्रभु म हेर्न चाहन्छु, हेर्नु चाहन्छु। अनि प्रभुले के भनेको छ तपाईँलाई याद छ? ओके मोसा, तिम्रो हृदय त यो हो, तर हेऱ्यो भने मर्छ मेरो महिमामा, साँच्चै नै हेर्नु सक्दैन। हामीले परमेश्वरलाई देख्यो भने चाहिँ उहाँ महिमा घटाएर आएको परमेश्वर देखेको। बुझ्दै हुनुहुन्छ नि? यस पृथ्वीमा यीशु प्रभु आउँदा पनि फिलिपीले भन्छ 2 उहाँले महिमालाई स्वर्गीयमा राखेर उहाँ मानिसको रूप लिएर, यद्यपि परमेश्वर थियो, उहाँ आएको हाम्रो पापको दाम तिर्नुलाई। तर पुरा महिमामा उहाँ यहाँ आयो भने सोच्नुहोस् त, म यस्तो हुन्थेँ पहिला, प्रभुलाई बोलाउँथेँ बोलाउँथेँ बोलाउँथेँ, कोठामा बस्थेँ बस्थेँ, प्रभु हेर्नु चाहन्छु हेर्नु चाहन्छु, के के आउँथ्यो, चिलहरू आउँथ्यो, सिंहहरू आउँथ्यो, बोल्थ्यो है, कतिवटा कुराहरू देख्थेँ है। त्यहाँदेखि अचानक यस्तो लाग्थ्यो, अब आउनु आँट्यो आउनु आँट्यो आउनु आँट्यो भन्दा भन्दा म नआउनुहोस् प्रभु भन्थेँ। किनभने तपाईँ आयो भने मैले बुझेको थिएँ उहाँ कत्रो ठुलो हो, उहाँ अगाडि आयो भने म चित हुन सक्छु, म मर्नु पनि सक्छु। बुझ्दै हुनुहुन्छ? No one can see God and live भनेको चाहिँ आम्ने सामने त्यो महिमामा हो। तर मोसाले त्यो कुरालाई पनि ब्रेक गरिदियो सम्बन्धले। र मऱ्यो भने पनि मरोस्, म आउँछु म आउँछु भनेर जबरजस्ती प्रभुलाई कर लागि, ल ठिकै छ माथि आइज, अलिकति एउटा ढुङ्गाको गुफा छ, गुफा चाहिँ त्यहाँबाट सुरु भएको खासमा गुफा छ, त्यो गुफामा पस, त्यो गुफामा बस्दै गर्दा म तँलाई छोप्छु त्यो गुफालाई हातले, अनि म अगाडि फर्किँदिनँ, पछाडि फर्किन्छु, अनि सट्टै हटाइदिन्छु हात। कस्तो सोच्नुहोस् न सम्बन्ध, हात हटाउँदा तैँले मलाई पछाडिबाट मात्रै देख्छस् है, छिट्टो हेर है। आम्बो, परमेश्वरलाई पनि देखाउनु मन छ, तर पुरा महिमा पनि देख्दैन। तर परमेश्वरको हृदय हेर्नुहोस्, मोसाले के भन्यो? ओके प्रभु, म अलिकति भए नि हेर्छु। परमेश्वरले त्यो हृदय हालिदिँदैछ हाम्रोमा। यो दिनहरूतिर परमेश्वरलाई अझै नजिकबाट जान्नु मन लाग्ने, परमेश्वरको लागि भोक परमेश्वरले नै हालिदिँदैछ हामीभित्र, परमेश्वरको लागि तृष्णा परमेश्वरले नै हालिदिँदैछ। अनि मोसाले पछाडिबाट मात्रै परमेश्वर देख्यो। अब के भयो, अब म जान्दिनँ अब के भयो मोसालाई। मोसाले मात्रै भन्नु सक्छ त्यो चाहिँ, कसले भन्नु सक्दैन, किनभने मोसाको हृदयलाई भएको। तपाईँलाई परमेश्वरले अहिले छुयो भने तपाईँले मात्रै भन्नु सक्छ कसरी छुयो, कसैले भन्नु सक्दैन। उहाँ निजी परमेश्वर हुनुहुन्छ। आमेन।
तर यति चाहिँ याद छ, त्यसको इफेक्ट चाहिँ के भयो भने पछाडि मात्रै देखेको थियो मोसाले, यति मात्रै देख्दा मोसाले डल्लै लेखिदियो उत्पत्ति। आम्बो, प्रकाश भनेपछि त्यो मोसाले डल्लै उत्पत्ति लेखिदियो, प्रस्थान पनि लेख्यो होला, तर जेसुकै होस् उत्पत्तिमा चाहिँ उसको आँखाले देखेको थिएन के भएको थियो, किनभने ऊ भन्दा त्यो घटना घट्नु चाहिँ सौ सौ वर्ष अगाडि घटेको थियो। आबेल र काइनको कथा यति साह्रो मजाले लेखिदियो कि त्यति बेला नै पोसेको जस्तो हामी हुन्छ, हो कि होइन भन्नुहोस् त? पढ्दा मोसाले यस्तो मजाले लेखिदियो अब्राहमको कथा, इजाकको कथा कसरी भयो, बुझ्दै हुनुहुन्छ नि है। मैले तपाईँलाई के भन्नु खोजेको भने, यो भन्नु खोजेको परमेश्वरको सानो रेभलेसन परमेश्वरलाई नजिकबाट देख्दै गर्दा नि डल्लै दिमाग खोलिन्छ, डल्लै चाल पाउँछ। जे कुरा चाल पाएको थिएन तपाईँले पहिला, मान्छेमा भर परेर होइन, किताबमा भर परेर होइन, तर परमेश्वरको रेभलेसन जसै पाउँछ नि, तपाईँले यहाँनिर लेखेको भित्रभित्रको रहस्यहरू पनि तपाईँको लागि सजिलो हुन्छ, सुन्तला तासेको जस्तो। आमेन। झन् अगाडि देखेको भए के हुन्थ्यो होला? अनि मलाई लाग्छ अगाडि किन नदेखेको भन्दा चाहिँ मलाई लागेको परमेश्वरको महिमा चाहिँ जहिले बढेर जाने महिमा हो। एभ्री डे बढ्छ, एभ्री सेकेन्ड, कहिले वाक्कै हुँदैन। त्यही कारण सिंहासनको अगाडि स्वर्गीयदूतहरू बसेर पनि पवित्र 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 भनेको नि उनीहरूको गीत थिएन, तर त्यो चाहिँ छक्कै पर वाउ भनेको शब्द हो। तपाईँ झैँ कोही छैन भनेको पवित्रको अर्थ। जब जब पनि उनीहरूले एङ्गल एङ्गलबाट स्वर्गीयदूतले देख्छ नि, उनीहरूको मुखमा त्यही आउँछ, तपाईँ झैँ कोही भेटिन, कोही छैन, हजारौँ हजारौँ अरबौँ वर्ष बसेर पनि तपाईँ जस्तो कोही छैन। भनेपछि यीशु प्रभुसँग बसेर कोही थाक्नु सक्छ? सक्दैन। भनेपछि यीशु प्रभुको मेसेज बोलेर त्यो मेसेज पुरानो हुन सक्छ कहिले? हुँदैन। भनेपछि यीशु प्रभुको शक्तिको घोषणा गरेर उहाँको कलवरी क्रुस अनि बौरी उठाएको शक्ति त्यो कहिले फेड आउट हुन सक्छ? त्यही कारण बाइबलले भन्छ ज्ञानीहरूको लागि यो मूर्खता हो, तर मूर्खहरूको लागि यो शक्ति हो। तिमीले अर्को कुरा चाहन्छौ होला, अर्को गहिरो गहिरो कुरा भन्नुहोस् भनेर, मसँग यही कुरा छ। तिमीहरूले हिब्रूले के माग्छ? चिन्ह माग्छ। ग्रिकले के माग्छ? ज्ञानको कुराहरूबाट मलाई ईश्वर भनिदेऊ भन्छ। म शक्ति पनि देखाउँदिनँ, चिन्ह पनि देखाउँदिनँ, ज्ञानको पनि देखाउँदिनँ, म एउटै कुरा प्रचार गर्छु, यीशु ख्रीष्ट भनिदिन्थ्यो। आम्बो। तर कतिजना कति बेला झुक्किन्छ भने यीशु ख्रीष्टै जब बुझ्नुभयो नि, यीशु ख्रीष्ट बाहेक अरू कुरा जब चासो लाग्छ नि, मजाको लाग्छ नि, यीशु ख्रीष्टभन्दा अरू कुरा जब टल्किने कुरा लाग्छ नि, त्यति बेला हामी त्योपट्टि जान्छ। त्यही कारण बाइबलले एउटा कुरा सिकाएको छ, fix your eyes on Jesus भनेको। तिम्रो आँखा चाहिँ कोमा रहोस्? यीशु ख्रीष्टमै। आमेन। अगाडि देखाएको भए त झन् फर्स्ट अफ अल त मोसै हुन्थेन, सेकेन्ड अफ अल त त्यो महिमा कहिले देख्नै सक्दैन, किन त्यो बढेको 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 इटर्निटीसम्म बोरिङ हुँदैन प्रभुसँग। अनि थर्ड त उसले डल्लै लेखिदिन्थ्यो होला, रेभुलेसन दिन पनि उताको डल्लै। आमेन। बाइबलले भनेछ आइजाया 8मा होला, अनि प्रोभर्ब्समा पनि भनेछ, अनि पुरानो नियमको एउटा ठाउँमा पनि भनेछ, he is a God who hides भनेछ। परमप्रभु त्यो परमेश्वर हो जो लुक्नु मन पराउँछ भनेछ। किन लुक्छ तपाईँलाई याद छ? उहाँलाई नदेखोस् भनेर नलुकेको होइन। उहाँ किन लुक्छ भने कसैले मलाई खोज्छ होला भनेर। तपाईँलाई याद छ सानो बालक हुँदै गर्दा बाउ र नानीको फिगर हेऱ्यो भने चाहिँ एक्ज्याक्ट तपाईँले फादरलाई बुझ्न सक्छ परमेश्वर कस्तो छ। अझै हाम्रो त संसारको बाउ थियो, कतिवटा डिफेक्ट्स थियो, तर अझै असल एउटा ईश्वरीय बाउ र उसको छोराको सम्बन्ध हेर्नुहोस् कि तपाईँ र परमेश्वर जहिले देख्छ तपाईँले चिन्यो भने। किनभने यीशु प्रभुले यो सिकायो, जुन चाहिँ भगवान भनेर तिमीहरूले यावे भन्दैछौ, त्यो भगवान यावे भनेको चाहँदैन, उसले चाहिँ तिमीलाई पिता भनेको चाहन्छ भन्दा ढुङ्गा खाएको हो। उग्र प्रकाश थियो यो, रेडिकल रेभुलेसन थियो। त्यति बेला अगाडिसम्म ईश्वर ईश्वर मात्रै भन्थ्यो, ईश्वरको नाम लिनु पनि है नुहाएर एउटा शब्द लेख्थ्यो, नुहाएर अर्को शब्द लेख्थ्यो, त्यसरी स्क्राइब्सहरूले लेखेको यो कतिवटा स्क्रोल्सहरू, बुझ्नुभयो नि। परमेश्वर कुरा लेख्नु त्यस्तो गर्थ्यो, त्यसको मतलब उहाँलाई बेइज्जत गर्नु भनेको होइन, तर उहाँले अझ असल रेभुलेसन ल्याइदियो।
जुन चाहिँ भगवान डरलाग्दो सोचेको छ नि तिमीहरू मार्छ, एउटा या मात्रै योध लेख्नु मात्रै नआउनुपर्छ सोचेको छ नि, खासमा तिमीहरूले त्यस्तो पाराले कहिले हेरेको छैन, तर उनीहरूले चाहिँ तिमीहरूलाई चाहिँ छोराछोरी देख्छ। अनि तिमीहरूले पनि यसरी प्रार्थना गर्नु, उहाँलाई प्रार्थना गर्दा ओ ब्रह्माण्डको ईश्वर होइन, ओ भगवान भनेर होइन, तर त्यो भगवान त तिमीहरूको पिता हो भन्थ्यो। छक्कै पऱ्यो, त्यति बेलासम्म सुनेको थिएन। पहिला त यीशु प्रभुले यो पाराले छक्कै पार्यो, त्यो यावेलाई आफ्नो पिता हो पिता हो भन्थ्यो, बादमा त तिमीहरूको नि पिता भन्थ्यो। तर्स्यो बस्नेहरू, कसरी चाहिँ ईश्वरलाई चाहिँ पिता भनेको, ब्लास्फेमी। त्यो चाहिँ एउटा कज थियो यीशु प्रभुलाई क्रुसमा झुन्डाउने धर्मको व्यक्तिहरूले। बुझ्दै हुनुहुन्छ? त्यही कारण उनीहरूले चाहिँ के गर्दैछ, त्यो कुरालाई मानेन। तर यीशु प्रभुले एउटा कुरा खोलिदियो, अनि त्यो चाहिँ फादर। अनि एउटा असल फादर र सनलाई हेर्नुहोस् कि तपाईँले आफूलाई देख्छ। एउटा बालक र बाउ हुर्किँदै गर्दा नि बाउ टाढो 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 जान्छ, नानी भर्खर भर्खर हिँड्नु थाल्दा नानी छेउमा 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 आउँछ। त्यो लुकेको जति छेउमा जान्छ त्यति टाढो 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 जान्छ, अनि जति छेउमा आउँछ लास्टमा के गर्छ, च्याप्पै पक्रौ गरेर उचाल्छ। कोही बेला हामी पनि परमेश्वरलाई टाढो भेटाउँछ, याद गर्नुभएको? त्यो चाहिँ खासमा हामीबाट साह्रो टाढो गएको हुँदैन। उहाँले यस्तै गर्दै गरेको हुन्छ, अझै आइज, अझै आइज, तेरो विश्वासलाई जाँच्दैछु, यो गर्दै गर्दा तेरो चरित्र बनिँदैछ, यो गर्दा तेरो नियतहरू मपट्टि मात्रै हुँदैछ, मलाई खोज्दैछस् तैँले, आइज आइज आइज, साह्रो पर अब त सक्दिनँ भनेर ढल्छ जस्तो लाग्छ कि त्यति बेला चाहिँ च्याप्पै पक्र बाउै छ भनिकन बताउँछ। आमेन। त जतिजनालाई पनि लाग्दैछ तपाईँलाई आज टाढो भएको जस्तो, प्रार्थना गर्दा पनि जाति नभएको जस्तो, कतिवटा बन्धनहरू नफुक्लेको जस्तो, कतिवटा दैलोहरू नखोलिएको जस्तो, प्रभुलाई पनि के चालै नपाएको जस्तो लाग्दैछ भने he is a God who hides. उहाँ लुक्ने परमेश्वर हो। अनि बाइबलले भन्छ तर राजाहरूको महिमा चाहिँ त्यो लुकेको कुरालाई खोजी निकाल्ने हो। अनि हामी त्यो राजाहरू, आमेन, राजा अनि पुजारीहरू। बाइबलले भन्छ लुकेको कुरा चाहिँ परमेश्वरको हो, तर खोलेको कुरा चाहिँ it is for you and generations to come भनेछ। कन्सिल्ड, लुकाएको कुरा चाहिँ परमेश्वरको हो, तर त्यसलाई भित्र गएर तपाईँले खोज्छ नि, भेटाउँछ नि, त्यो चाहिँ तपाईँको लागि मात्रै हुँदैन, तर पुस्ता पुस्ताको लागि हुन्छ। आमेन। Thank you Lord, thank you Lord, thank you Lord. परमेश्वरले तपाईँलाई नवीन सामर्थ्य दिन्छ। अनि मैले प्रार्थना गरेर त्यस्तो भने, अनि बिहानै उठ्ने बित्तिकै म भन्दा अगाडि के हो, निन्द्राबाट उठ्नुभन्दा आँखा बनै छ, तर माइन्डमा आएको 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 आएको। अनि त्यो शब्द चाहिँ के थियो भन्नुहोस् त, आशा भन्ने। कहिले सोचेको थिइनँ मैले, मेसेज पनि बनाएको छैन लु आशाको मैले अहिलेसम्म। आशा भनेको के हो बुझ्नु अलिअलि म आफ्नै पाराले बुझेको छु, तर मैले कहिले प्रेडिक्ट, आउट अफ प्रेडिक्सन, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ आउट अफ प्रेडिक्सन स्पोन्टेनियस थट्समा कुरा आउँछ नि, त्यो चाहिँ परमेश्वर हुनसक्छ, चेक गर्नुपर्छ। हामीले त्यो कुरा प्र्याक्टिस गरिरह्यो भने समय आउँदा परमेश्वरको आवाज सुन्नु, देख्नु, उहाँसँग हिँड्नु चाहिँ तपाईँले सास फेरेको जस्तै सजिलो हुन थाल्छ। अनि तपाईँले के देख्दैछ अर्कोले देखेको हुँदैन। त्यहीँनिर एलिसा त्यही थियो होइन, एलिसाले के भन्यो, हामीसँग हुने धेरै छ, यो जवान मानिसको आँखा खोलियोस्। उसले देख्नै सकेको थिएन। जब उसले देखे नि, साँच्ची नै उसको लाइफस्टाइल, उसको इमोसन सबै चेन्ज भयो। तपाईँलाई याद छ एउटा कुरा भनेछ, अस्ति यतानिर हिल भयो है, कतिजना हिल भयो, त्यसमध्ये कतिवटा प्रफाउन्ड हिलिङ थियो। तल तपाईँले सुन्नुभयो, भात खाँदा पनि है ट्युमरहरू सुकेर उहाँ छक्कै परेको जो आफै हिल हुनुभयो, अझै अरूहरू जाति हुनुभयो, इभन नन बिलिभर्सहरू पनि जाति हुनुभयो। अनि पवित्र आत्माले मलाई भनेको, अनि त्यो चाहिँ के भन्नुहुँदै थियो भने नि, उहाँलाई खोज्दै गर्दा यो हिलिङहरू चाहिँ यति साह्रो नर्मल हुन्छ अरे। आमेन। अब आउँदा अगाडि तपाईँ अहिले जो आउँछ 20 जना, 20 जनामा 2 जना हिल भएर 18 जना हिल नहुने होइन, तर 18 जना हिल भएर 2 जना पो नहोला जस्तो मात्रै हुन्छ। अनि आउनेवाला दिनमा अब हामी रेडी हुनुपर्छ, त्यसरी स्टेसन गर्नुपर्छ आफूलाई। त्यो चाहिँ कस्तो हो भने हिल भयो भनेर अचम्मित नभएर चाहिँ हिल किन भएनमा पो अचम्मित हुनुपर्छ। आमेन। किनभने हरेकजना निको हुन्छ यीशु ख्रीष्टमा। यीशु ख्रीष्टले हरेकजनाको लागि दाम तिरेको कलवरी क्रुसमा उहाँको ढाड च्यातिएको छ अनि त्यहीँनिर उहाँले हाम्रो रोगको सबै दाम, it has been paid. आमेन। अनि बाइबलमा पनि त्यही लेखेको थियो, सट्टै माइन्डमा आयो, खुसी नहु कि चेलाहरूलाई भन्यो नि त, खुसी नहो कि भूतात्मा तिमीहरूले कमान्ड गर्दा जाँदैछ भनेर, तर खुसी यो कुराले हो कि तिम्रो नाम चाहिँ जीवनको पुस्तक। यो सोच्दा मैले पनि त्यस्तै सोच्थेँ, यस्तो सोच्थेँ, ए मजा लाग्थेन, त्यही कारण भित्र मजा नलागेको चाहिँ के रङ छ, अझै प्रभुलाई सोध्नुहोस्। भित्र बाइबल पढ्दा कन्फ्युजिङ लाग्छ नि, अझै त्यसको पाएको छैन, सोध यो भित्र रहस्य छ भनेको। जहिले त्यो पढ्दा मलाई मजा लाग्दैन क्या हो। हो नि, स्वर्ग त जान्छु नि एक दिन, त्यो त मैले विश्वास गरेको छु, त्यतिमा खुसी हुनु। अनि प्रभुले के भन्यो तपाईँलाई याद छ? त्योभन्दा ठुलो प्रकाश। प्रभुले के भन्यो भने स्वर्गमा तेरो नाम छ भने चाहिँ के हो भने नि, तपाईँ कहीँनिर जाँदै गर्दा के हेर्छ फर्स्ट? तपाईँको के हेर्छ? नाम छ कि छैन। तपाईँ अफिसमा जानुहोस्, त्यहाँदेखि तपाईँको के हेर्छ? फाइल छ कि छैन। नाम छ भने सबै कुरा हुन्छ, नाम छैन भने हुँदैन। तपाईँ एयरपोर्ट जान्छ, एयरपोर्टमा पनि त्यो टिकट हेरेको होइन, टिकट त सबैको छ नि, नाम पो तपाईँकै हो कि होइन हेरेको त। त्यही कारण आइडी कार्ड माग्छ, हो कि होइन भन्नुहोस् त। नामले चाहिँ के बताउँछ भने चाहिँ, नामले चाहिँ एउटा त्यो मान्छे त्यहाँ छ भन्ने बताउँछ। नामले चाहिँ के बताउँछ भने नामले चाहिँ एन्ट्री दिन्छ, नामले चाहिँ एक्सेस दिन्छ। यीशु प्रभुले के भनेको तपाईँलाई याद छ? अहिले जे हुँदैछ त्योमा खुसी नहु, योभन्दा बढ्ता कुरा छ। त्यो चाहिँ के हो याद छ? तेरो नाम स्वर्गीयमा लेखेछ भने चाहिँ मरेर स्वर्गीय आउँछस् भनेको होइन, अहिले तैँले चाहिस् भने पोस्नु सक्छस् भने। अनि प्रभुको अगाडि तपाईँ हुन्छ। आमेन। यो खासमा चाहिँ यीशु प्रभुले त्यही भन्यो, यदि कोहीले नयाँ गरी जन्मियो भने त्यसले परमेश्वरको राज्य देख्छ भन्यो। तर हामीले चाहिँ कस्तो सिक्यो भने हो यसरी सिक्यो, तर वास्तवमा बाइबलमा त्यस्तो चाहिँ लेखेको छैन रहेछ। यदि नयाँ गरी जन्मियो ग्रहण गर्यो भने चाहिँ स्वर्गीय जान्छ भने त्यो हो, एक पारले भन्दा ठिकै हो, तर अहिले नै भनेर चाहिँ हामीले याद पाएन। ए बाइबलले भनेछ यदि कोही नयाँ गरी जन्मियो भने त्यसले स्वर्गको राज्य देख्छ भनेछ। त्यसको तल अझै भनेछ यदि कोही पानी नि केसले जन्मियो भने आत्मा नि केसबाट पानीबाट जन्मियो भने त्यो स्वर्गीयको राज्यभित्र छिर्छ भनेको छ। स्वर्गीयको राज्य भनेको चाहिँ स्वर्गीय हो मात्रै हो भनेको होइन, तर स्वर्गीयको राज्य भनेको चाहिँ एउटा संसार छ। अब सुन्नुहोस्, एउटा के छ? संसार छ। त्यो संसार चाहिँ उकालो छैन, यताबाट हेर्दा चाहिँ उकालो देख्छ नि। त्यसो भने त पृथ्वी त यस्तो छ नि त होइन। जस्ट इक्जाम्पल, अहिले इन्डिया घुमेर टुप्पामा आयो भने कुनै को त तल छ त फेरि, अनि उसको लागि आकाश त फेरि हामी यहाँबाट हेर्दा त यस्तो भयो त, उता भयो त, फेरि तल हुनेको लागि त तल भयो स्वर्ग। हामी स्वर्ग कहाँ छ भन्दा माथि भनिदिन्छ नि, त्यसरी बसेकोले गर्दा होइन। तर बाइबलले चाहिँ के भन्छ नि, स्वर्गीयको राज्य चाहिँ यति साह्रो नजिक छ, वान ब्रेथ अवे, एक सास टाढो छ, तेरो हातैमा आइसक्यो। यदि भूतात्माहरू निस्किँदैछ भने चाहिँ यो प्रमाण हो कि त्यो ठाउँमा चाहिँ स्वर्गीयको राज्य आएको छ। आमेन। अनि त्यो राज्यभित्र चाहिँ प्रवेश गर्नु सक्छ, त्यो राज्यको कुरा बुझ्नु सक्छ। त्यो राज्यको कुरा यो आँखाले देख्दैन, यो कानले सुन्दैन, यो जिब्रोले चाखेर हुँदैन, यो नाकलेमा त्यो गन्ध आउँदैन, छुनु सक्दैन यो हातले। तर त्यो राज्यभित्र छिर्नुलाई चाहिँ एउटा बाक्लो छाम्ने खालको नै सामान छ। बाइबलले चाहिँ त्यो भन्छ। सुन्नु हुने त्यो सामानको नाम के हो? सुन्नु हुने झोला जस्तो छ। त्यो झोला पक्रिने बित्तिकै तपाईँ भित्र छिर्छ, त्यो झोला छैन भने तपाईँ बाहिर हुन्छ। बाइबलले भनेछ त्यहाँ त्यो संसारलाई बुझ्ने, त्यो संसारको कुरालाई यहाँ पृथ्वीमा लिएर आउने, अदृश्यलाई दृश्यमा लिएर आउने। जस्तै अहिले हामी जुन चाहिँ हिलिङको कुरा गर्दैछ नि, यो चाहिँ के हो भन्नुहोस् त, यो नबुझी त्यतिकै बोलेको होइन। यो चाहिँ हामी यहाँ बसेर त्यहाँभित्र छिरेर स्वर्गीयको राज्यबाट हिलिङलाई चाहिँ पृथ्वीमा ल्याउनु चाहेको यो रुममा, अनि तपाईँको नि विश्वास जगाउनु चाहेको, ताकि तपाईँको विश्वास अनि मेरो विश्वास मिल्यो भने चाहिँ परमेश्वरले चाहेको कुरा चाहिँ प्रशस्त पारले यो ठाउँमा देखा पर्छ। बुझ्दै हुनुहुन्छ?
सो त्यही कारण त्यो संसार बुझ्ने या त्यो संसारभित्र पस्ने या त्यो संसारको कुरालाई चाहिँ यो पृथ्वीमा ल्याउने चाहिँ एउटा बाक्लो छाम्ने खालकै छ, ब्याग जस्तै कुरा, यो सलिड खालको छ बाइबल अनुसार। त्यसलाई चाहिँ के भन्छ भन्नुहोस् त? फेथ भन्छ। फेथ, फेथले मात्रै तपाईँलाई हाल्नु सक्छ। यो भन्दै गर्दा तपाईँको जतिजनाको फेथ जाग्दैछ, विश्वास जाग्दैछ भने नि तपाईँलाई यो कुराले हेल्प गर्छ नेक्स्ट स्टेप पस्नु लागि। तर यस्तो कुराहरू तपाईँले सुन्नु भएन, तर साधारण त्यो सन्डे स्कुलको कुराहरू जस्तो मात्रै है, त्यो पनि नर्मल पाराले टेक्स्ट पछि टेक्स्ट भनिदिन्छ नि, त्यो कुराले चाहिँ विश्वासलाई जगाउँदैन। तर विश्वास चाहिँ केबाट आउँछ? सुनाइबाट। तपाईँ के सुन्दैछ? के तपाईँ यस्तो कुराहरू सुन्दैछ कि मुर्दा जाग्छ? कि तपाईँ त्यो मरोहरू जाँदा पनि, मरो जाँदा कता एक छोइदिउ भन्ने हृदयमा डिजायर छ? आफूलाई हेरेर होइन, तर परमेश्वरले गर्नु सक्छ भनेर त्यो विश्वास। के बिमारीहरू देख्दै गर्दा एकखेप हात राख्छु प्रभु, यो जाति हुन सक्छ भन्ने देख्दैछ? देखेको छैन नि, केही छैन। कम्ती विश्वास हुनेलाई पनि परमेश्वरले सहायता गर्छ। आमेन। बाइबलमा यस्तो भनेको छ एकजना मान्छेले, लर्ड हेल्प my unbelief, मेरो अविश्वासलाई सहायता गर्नुहोस्। अनि परमेश्वरले ऊभित्र गिफ्ट, एज अ गिफ्ट विश्वास हाले। अनि गिफ्ट चाहिँ, एउटा गिफ्ट चाहिँ विश्वास पनि हो। आमेन। तर मान्छेले कहाँनिर यो कुरालाई एन्ड गरिदिन्छ भने यस्तो सोच्छ, ऊ चाहिँ हिलिङको प्रिचर हो, बाठे भइहाल्छ, फेरि ऊ क्याटेगोरी लगाइदिन्छ, उसको चाहिँ विश्वासमा जाति हुन्छ, हामी चाहिँ हिलिङको होइन, हामी चाहिँ यो हो। त्यहाँ फेरि के भयो? प्रुडेन्ट अनि वाइज बाठे भयो, परमेश्वर लुकिहाल्छ, देख्दैन। तर जसै नम्रो हुन्छ, नम्रो भएर बालकले जेलाई पनि पत्याउँछ नि, परमेश्वर देख्न थाल्छ रेभलेसन। बुझ्दै हुनुहुन्छ? के बनाइदियो भने चाहिँ यो क्याटेगोरी दियो, तर होइन, हिलिङ चाहिँ के हो भन्नुहोस् त? बालकहरूको एउटा रोटी हो। हामी बालक हो भने चाहिँ बाउले प्रोभाइड गर्नुपर्छ टेबलमा। कुनै पनि नानीले आफै रोटी राख्दैन, तर बाउले राखिदिन्छ, उसको जिम्मेवारी हो। अनि उसले त्यो कुरालाई नकमाइकन उसले बिहान उठेर हरेक दिन खान्छ, किनभने ऊ को हो? छोरा हो। हिलिङ पनि त्यही हो। हिलिङ चाहिँ परमेश्वरले हामीलाई दिएको एउटा चिल्ड्रेन्स ब्रेड हो। डिलिभरेन्स पनि चिल्ड्रेन्स ब्रेड हो। छुटकारा पनि हामीले पाउनुपर्ने हरेक दिनको खाजा हो। आमेन। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई केही कुरा बुझाउँदैछ अनि परमेश्वरलाई हेर्ने दृष्टिकोणलाई चेन्ज गर्दैछ। परमेश्वरलाई चाहिँ हामीले भगवान पाराले हेरेको छ नि त एउटा। हामी चाहिँ यो कल्चरमा बस्छ अनि हामी जस्तो माहौलमा बस्छ त्यस्तै हुन्छ। अस्ति ट्रेभरले पनि भन्नुहुँदै थियो, एउटा पानीलाई फ्रिजमा हाल्यो भने के हुन्छ? आइस हुन्छ। त्यो माहौलले गर्दा फ्रिजबाट निकाल्यो भने के हुन्छ? त्यो के हुन्छ? पानी हुन्छ। अनि त्यस्तै हामी पनि एउटा वातावरणमा बसेको छ, एउटा राष्ट्रमा बसेको छ। अनि हामी के सोच्छौँ भने हाम्रो पुर्खाहरूले जस्तो पाराले सोच्छ त्यसरी सोची पठाउँछ। अनि कस्तो पाराले सोची पठाउँछ भने ईश्वरलाई पनि एउटा धर्मको रूपमा लिन्छ। मैले उसलाई के गर्नुपर्छ अन्त मात्रै खुसी हुन्छ, के गरेन भने मलाई के गर्छ? अब ब्याड लक, उन्नति हुँदैन। के दिनुपर्छ अन्त मात्रै मेरो सक्सेस हुन्छ, दिएन भने पनि मेरो हुँदैन। अनि हामीले परमेश्वरलाई हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो राखिरहेछ, मार्छ भनेर। तर तपाईँलाई याद छ आज परमेश्वर तपाईँ व्यक्तिगतसँग ओभरै खुसी छ, केही गर्नु पर्दैन खुसी हुनु लागि। तपाईँले ठुलो ठुलो केही गर्नु पर्दैन। यीशु प्रभुले एउटा आवाज सुन्यो, यिनी मेरो प्रिय पुत्र हो जोसँग म खुसी छु। एउटा पनि सेवकाई सुरु गरेको थिएन, त्यो कुराले पो बल दियो त सेवकाईमा अगाडि जानु। बुझ्दै हुनुहुन्छ? एउटा नानी पनि नि, थुप्सको नानी छ, म थुप्सको नानीलाई चाहिँ मजाले रिलेट गर्नु सक्छु, देखिरहन्छु, सानै छ है, कस्तो छ थुप्सको नानी हेर्नुहोस् न, म थुप्सलाई सोधिरहन्छु, उसले केही गर्नुपर्छ तिम्रो लागि खुसी पार्नु? खुसी केही गर्नु पर्दैन, बाउ पो नानी ए गर्दै आउँछ। अन्त किन भन्नुहोस् त? ऊ नानी हो भनेर खुसी भएको उसको डिएनए को हो। हामी पनि यीशु ख्रीष्टलाई कलवरी क्रुसमा विश्वास गर्ने बित्तिकै हामीभित्र चाहिँ आमा बाउको डिएनए होइन, तर पिता परमेश्वरको डिएनए हामीभित्र आएको छ। आमेन। जो कोहीले ख्रीष्टलाई विश्वास गर्छ त्यो परमेश्वरको सन्तानहरू हो भनेछ। अब हामी कसको हो? परमेश्वर। तपाईँको घरको बाउसँग जसरी बोल्छ त्यसरी परमेश्वर पितासँग बोल्दा हुन्छ।
बनाउनु पर्दैन। यो त मलाई पहिला सिकाएको प्रभुले, पहिला प्रभुले के भन्नु, त्यो किन एक्टिङ गर्छस् घरिघरि? हो कोही बेला त हामी प्रभुसँग एउटा बोल्छ, तर रुममा बस्दाहरू किन हाउडेमा शब्दहरू बनाइरहन्छ, सिधै बोल्न मसँग कतिवटा हो नि है। अन्त डल्लै भन्न, मलाई डल्लै भन्न, किन लुकाउँछ? राम्रो राम्रो कोठा मात्रै किन देखाउँछस्, मैला कोठा चाहिँ किन बन्द गरेर? त्यो त उयो आउँदा पो गर्छ त, गेस्ट आउँदा हो कि होइन भन्नुहोस् त। गेस्ट आउँदा चाहिँ मैला कोठा के गर्छ, पस्नै दिँदैन, सबै मैला चिज चाहिँ एउटा रुममा हाल्छ, सिट रुम मात्रै सफा गर्छ, त्यहाँ मात्रै बस्नु दिन्छ, अरू रुम चाहिँ देख्नु दिँदैन। किनभने त्यो रुम के छ? अन्त प्रभुले त्यही भन्नु होला, म तेरो गेस्ट हो होइन, तैँले मलाई ग्रहण गरेर बोलाएको होइन हृदयमा? अँ हजुर। अनि हृदयको सबै कोठामा मलाई आउनु दिन्छस्? यस आउनु दिन्छु। अनि आउनु दिन्छस् भने तेरो घिनलाग्दो घिनलाग्दो कथा चाहिँ मसँग किन नभनेको? अनि यदि तैँले त्यो घिनलाग्दो कुरा भन्नु हो भने चाहिँ तेरो घिनलाग्दो कोठा पनि खोलिदिनु हो मेरो लागि। अनि जुन दिन म त्यो घिनलाग्दो कोठाभित्र पस्छु नि, त्यति बेला मात्रै म त्यो सफा गरिकन कलर लाएर त्यो कोठाको सबै कथा नै चेन्ज गर्नु सक्छु। आफै कहिले कोठालाई तैँले के गर्नु सक्दैनस्, त्यो बदलाउनु सक्दैनस् बलले। बुझ्दै हुनुहुन्छ? सबै कुरामा इन्भल्भ गर्नुहोस्। हार्ट ब्रेक भर्खर भर्खर खाएको होला, प्रभुलाई भन्नुहोस् प्रभु हार्ट ब्रेक भयो, प्रभुले हिल गर्छ। नत्र त त्यो प्रभुलाई भनेन भने नि पछिसम्म त्यो मान्छे देख्दै गर्दा उसको उन्नति देख्दा नि आरिस लाग्छ, त्यसले मलाई धोका दिएको सोचिरहेको हुन्छ, त्यो त सोच्छ, नाम सोच्ने बित्तिकै तिरिङ तिरिङ हुन्छ, ट्रमा भेट्छ, त्यो चाहिँ हिल नभएको। तर तपाईँले भन्नुपर्छ प्रभु मैले यो सोचेको थिएँ, त्यहाँनिर मैले चोट लागेँ, यस्तो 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 भयो, त्यो हृदयलाई म तपाईँको लागि खोल्छु, अनफेलिङ लभ जुन चाहिँ जहिले बग्छ त्यसलाई म रिसिभ गर्छु। साँच्ची यो चाहिँ लाइफस्टाइल हो, म जहिले गर्छु। आज पनि मैले यति बेसी गरेँ, तपाईँलाई याद छ यो गरेन भने के हुँदो रहेछ, मैले जीवनमा चाल पाएँ, एभ्री डे लाइफमा मान्छेलाई चोट लाग्दो रहेछ। चोट लाग्यो भन्दामै त्यो एकदमै हाउरे मान्छेलाई के जान्दैन होइन, मान्छेलाई चोट लाग्छ, देखेको कुराले चोट लाग्छ। एक्सिडेन्ट तपाईँले बाटोमा हुँदै गरेको देख्यो भने त्यसले पनि चोट लाउनु सक्छ तपाईँलाई। कुट्दै गरेको फाइट परेको देख्यो भने त्यसले पनि चोट लाग्छ। अझै सानो हुँदा त ठुलो स्वरले बाउ बोल्यो भने पनि चोट लागेको हुन्छ। आमा र आप्पा झगडा परेको सानोमा नानीले देख्यो भने पनि चोट लागेको हुन्छ। त्यही चोटमा हुर्किएको कारणले गर्दा पछि इन्फिरियर हुन्छ। दुईवटा होटल छ, उसकोमा पैसा टन्नै छ खाने, अनि कहाँ जान्छ भन्नुहोस् त, उसकोमा खानु लागि दिएको, तर पनि ऊ के गर्छ, पैसा छ र पनि त्यो होटलमा जानु सक्दैन, नारायण दासै जान्छ, सिङ्गारा टाइपो नै खान्छ, पैसा छ र पनि जानै सक्दैन त्यो। किन भन्नुहोस् त, सानोमा लागेको चोटहरूले नि एउटा नेचर क्यारेक्टर बनाइदिइसक्यो। हामीलाई हिलिङ चाहिएको छ, डरलाग्दो। अनि हिलिङ चाहिँ सिम्पल, प्रभु मलाई यहाँ चोट लागेको थियो, त्यस्तो गर्दा म हृदय खोल्छु, तपाईँको लभलाई एक्सेप्ट गर्छु भन्नुहोस् कि क्या हिल हुन्छ। त्यहाँदेखि तपाईँलाई चोटको सट्टा आनन्द आउँछ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई चोट लागेछ चाहिँ कसरी याद पाउँछ भने, मैले मेरो जीवनमा कसरी चोट पाउँछु याद पाउँछु भने नि आज लागेछ, म मान्छेसँग हार्स भई पठाउँछु याद नपाइकन, छिट्टो इरिटेट हुन्छ, झनक्कै रिस उठ्छ। त्यो चाहिँ किन भन्नुहोस् त, मलाई चोट लागेको थियो हिजो अस्ति कहिले होला, मैले त्यो चोटलाई हिल गरी मागिनँ। म चाहिँ एभ्री डे जति सक्दो त्यसो गर्छु। म आफै पनि मान्छे हो, म रुड भई पठाउँछु, हार्स भई पठाउँछु, तर at the end of the day म त्यो आवाजलाई सुन्छु अनि पवित्र आत्माले के भन्छ, तेरो गल्ती थियो हुनु त, तर होइन हौ त्यो पनि होइन, तँलाई चोट लागेको थियो। चोट चाहिँ कसरी पनि लाग्छ नि, कोही मान्छेबाट आशा राख्दा त्यो नपाउँदा नि लाग्छ। आफूभन्दा अरू बुझ्नुभयो भने त्यो चोट लाग्दै गयो भने अरूसँग आरिस लाग्छ, त्यहाँदेखि बादमा इन्सेक्योर हुन्छ या डराउँछ या त ओभरै बुझ्नुभयो भने त्यसलाई के गर्ने हुन्छ, त्यसलाई खाइदिने खालको हुन्छ। चारटामा एउटा हुन्छ चोट लाग्यो भने। अब कुकुरहरूलाई चोट लाग्यो भने के गर्छ, त्यो तपाईँलाई एट्याक गर्नु आउँछ। साँपहरूलाई चोट लाग्यो भने तपाईँ पनि त्यस्तै भएको। त्यही कारण चोट लागेको मान्छेको बोली कस्तो हुन्छ, कस्तो हुन्छ, खस्रो हुन्छ। त्यो चाहिँ कस्तो हो भने मेरो त छैन चोट लागेको, मेरो खस्रो छैन भन्ने कुरा होइन, यो चाहिँ एभ्री डे आफू प्रभुसँग हिँडेर हिलिङमा हिँड्ने कुरा। आमेन।
अनि त्यति तपाईँबाट लभ, जोय, छिट्टो इरिटेट हुँदैन। नभए त यस्तो नि हुन्छ, मलाई चोट लागेको रहेछ अहिले बुझ्दा चाहिँ, अस्तितिर कतिवटा ठाउँमा चोट लागेको रहेछ। अनि मैले प्रभुले मलाई बताउँदा मैले हिलिङ मागेँ क्या। अनि त्यो बेसी चोट लाग्यो भने त गाडी तपाईँ कुदाउँदैछ, तपाईँभन्दा अर्को गाडी स्पिड कुदाइदियो भने रिस उठ्छ। त्यो अब दिदीबहिनीलाई त याद छैन होला, दाजुभाइलाई याद छ। तपाईँभन्दा स्पिड बाइक उहीँ गयो भने रिस उठ्छ, झनक्कै हुन्छ। त्यो चाहिँ उसको गल्ती त हो, तर तपाईँको नि गल्ती हो, किनभने तपाईँ केसमा छ हट। पल पलमा मान्छेहरूको आवाजद्वारा, शब्दद्वारा शैतानले हामीभित्र चोट लाउनु खोज्छ। बुझ्दै हुनुहुन्छ? तर चोट लाग्नु दिनु हुँदैन। प्रभुको प्रेजेन्समा हिल भएर त्यो चोट लागेको ठाउँबाट चाहिँ आनन्द निस्किनुपर्छ। अन्त मैले प्रभुलाई त्यही कुरा भन्दै थिएँ, प्रभु मलाई हिल गर्नुहोस्। अनि आज मैले दिउँसो एउटा कुरा चाल पाएको, एउटा आशा हो। अनि अर्को चाहिँ प्रभुले के भन्यो भने चोटहरू हिल कसरी हुन्छ उनीहरूलाई म त्यो हिलिङमा लान्छु। आमेन। अनि यो चाहिँ आज गर्ने कुरा मात्रै होइन, गरिरहनुपर्छ। बुझ्दै हुनुहुन्छ? सक्नु आँट्यो, तर म एउटा प्रार्थनामा तपाईँलाई यति बेलै लान्छु। तपाईँको हृदयमा हात राख्नुहोस् अनि आँखा चिम गर्नुहोस्, छातीमा हात राख्दा हुन्छ। प्रभुको अगाडि आँखा चिम गरेर उहाँले तपाईँलाई भित्र बाहिर देख्नुहुन्छ, मलाई देख्छ। तपाईँको मात्रै मोटिभ होइन, तर म अगाडि छु, मेरो मोटिभ पनि प्रभुले देख्छ। अनि प्रभुलाई इजाजत दिनुहोस्, स्वीकार गर्नुहोस्, उहाँको ज्योति तपाईँको हृदयमा माग्नुहोस्, ताकि तपाईँले देख्नु सकोस् तपाईँलाई चोट कहाँ लागेको छ, कहाँनिर लागेको छ। तपाईँको माइन्डमा त्यो कुराहरू आउँछ। तपाईँले सोचेको जस्तो नहुँदा पो चोट लाग्यो कि, भनेको जस्तो लुगा लाउनु नपाउँदा पो चोट लाग्यो कि, भनेको जस्तो खानु नपाउँदा पो चोट लाग्यो कि, तपाईँको साथीहरूले तपाईँलाई त्यागिदिँदा पो चोट लाग्यो कि, तपाईँको साथीहरूले तपाईँलाई मिलेर तपाईँको ब्याकबाइट गर्दा पो चोट लाग्यो कि, टाढो टाढोको मान्छेले तपाईँलाई घृणा गर्दा पो चोट लाग्यो कि तपाईँको नजिकको मान्छेलाई कसैले चोट पुऱ्याएर तपाईँलाई चोट लाग्यो। यति बेसी भागहरू छ चोट लाग्ने। भनेको जस्तो खाना खानु नपाउँदा पनि चोट लाग्छ। यति बेला पवित्र आत्मा, म तपाईँको लाइटलाई हाम्रो जीवनमा माग्छु। तपाईँ कायलता, तपाईँ कायल गर्ने आत्मा, तपाईँ हामीलाई देख्नु दिने, तपाईँ बोल्यो भने मात्रै हामी परिवर्तन हुन्छौँ। मान्छेले हामीलाई गर्न सक्दैन। कुनै डिसिप्लिन प्रभु, कुनै काउन्सिलिङले पनि होइन, तर तपाईँले देख्न दिनुभयो भने प्रभु हामी देख्छौँ। In your light we see light. तपाईँको ज्योतिमा हामी ज्योति देख्छौँ। Thank you Lord. यति बेला तपाईँलाई कतिवटा कुरा देख्न दिँदैछ भने अर्को कुरा पनि देख्नु दिन्छन्, त्यो चाहिँ प्रशस्त मात्रामा तपाईँको लागि प्रेम बगिरहेको पिताको। त्यो चाहिँ कहिले घट्दैन, यो चाहिँ कन्सट्यान्ट रनिङ लभ हो। त्यो लभलाई इम्ब्रेस गर्नुहोस्, अँगाल्नुहोस् विश्वासमा, अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो चोटहरू हिल गरिदिनुहोस्। चोट चाहिँ थुप्रो ठाउँमा लाग्छ, अरूको उन्नतिमा पनि लाग्छ है, आफूले गर्नु नसक्दा पनि लाग्छ, तर परमेश्वरले हाम्रो चोटहरू हिल गर्दैछ। Thank you Lord. प्रभु तपाईँको वचनले भन्छ टुटेको हृदयको नजिक तपाईँ हुनुहुन्छ अनि तपाईँलाई हामी भेटाउँछौँ। प्रभु heal us Lord, heal us, heal us Lord Father, ताकि हामीबाट प्रभु कम्प्लिट प्रेम, जोय, कम्प्लिट अरूको लागि प्रभु गुडविल निस्किनु सकोस्। आरिस, तित्याई, हार्सनेस, इरिटेसन, रिस, क्रोध होइन, तर हामीबाट परमप्रभु साँच्ची नै तपाईँको हेभनको किङडमहरू चाहिँ इन्भेड हुन सकोस् यो पृथ्वीमा। Thank you Lord. हामी जसलाई पनि भेट्छौँ यीशु ख्रीष्ट तपाईँको नाउँमा, आमेन। म यो चाहिँ गरिरहन्छु, दाँत मोल्दा नि गर्छु, कोही बेला प्ल्याट्ट याद आउँछ, अघि मलाई चोट लाग्यो, अघि मलाई चोट यति बेसी लाग्दो रहेछ, बुझ्नुभयो नि है। अनि तर तपाईँ नै रियल भएर प्रभु मलाई चोट लागेको रहेछ, म हिलिङ भन्छ नि, तपाईँलाई रिसै उठ्दैन, रिसै उठ्दैन। हो, मलाई इरिटेट पनि हुन्छ चोट लागेको बेला, तर मलाई न्यु खोज्यो भने पनि रिस पनि उठ्दैन। फेरि कोही बेला न्यु खोजेर मलाई जेसुकै भन्यो भने पनि मलाई रिसै उठ्दैन, साँच्ची नै। त्यो ठाउँबाट पनि म गएको छु, तर मलाई यस्तो पनि भएको फेरि बुझ्नुभयो, न्यु नखोजी न्यु खोज्दा खोज्दा जस्तो के हो, त्यस्तो चाहिँ अफिसतिर पुरा हुन्छ, हेपेको जस्तो फिल हुन्छ कि मलाई, हेपेको जस्तो लाग्छ। कुनै के ब्याङ्कतिर कुनै के पुरा दिमागमा आउँछ, चल्छ मेरो। तर हामी हिल हुनुपर्छ, आमेन। सो that हामीले उनीहरूलाई प्रभुमा जित्नुपर्छ। सो यही हो प्र्याक्टिस एभ्री डेको प्रभुसँग जिएको। तपाईँ हेभेनको एटमोस्फियरमा हुँदा उहाँले त्यो रियलाइजेसनमा ल्याउँछ कि तँलाई चोट लागेको छ भने, बुझ्दै हुनुहुन्छ? त्यो एटमोस्फियरमा तपाईँ कन्सियस भएर त्यो स्वर्गीयको परमेश्वरसँग बातचित गरिरहँदा त्यो स्वर्गीय नै तपाईँसँग जोडिन्छ, तपाईँसँग बात मार्नु आउँछ। जसरी आज बिहान उठ्ने बित्तिकै आशा, त्यहाँदेखि त्यो सुतेरै मैले त्यहाँदेखि थुप्रो कुरा मेरो दिमागमा चल्नु थाल्यो। अनि प्रभुले के भन्यो भने विश्वास र आशा एउटै खालको कुरा हो। मैले कहिले सोचेको थिइनँ, नउठी आँखा पनि नखोली बुझेको यो विश्वास र आशा एउटै खालको कुरा हो। अनि विश्वास पनि के हो? यो चाहिँ बाइबलमा लेखेको छ, आशा राखेको कुराको के हो? निश्चयता। अनि मैले के गर्नु त्यसो भए भने चाहिँ पवित्र आत्माले त्यही कुरा भन्यो, मानिसहरूको आज आशा बढ्छ। आमेन। के बढ्छ? आशा बढ्छ। निराशा थियो होला, हरेस, वाक्कै, इरिटेसन है, बन्धन भनेको नि एउटा त्यही हो। अगाडि के गर्दा पनि राम्रो नहुने, तर परमेश्वरले आज तपाईँभित्र नयाँ आशा हालिदिँदैछ। आमेन। यो आशाले चाहिँ तपाईँलाई कहिले निराश पार्दैन। यो आशाले नै सिकाउँछ तपाईँलाई कसरी चाहिँ अदृश्य कुरालाई हेर्नु पनि सिकाउँछ आशाले। आमेन। आशा चाहिँ कहिले पनि एउटा मान्छेले भइसकेको कुरालाई गर्छ? गर्छ आशा? गर्दैन, किनभने त्यो त भइसक्यो। नभएको भोलि आउने कुरालाई पो आशा गर्छ त। बुझ्दै हुनुहुन्छ? प्रभुले के भन्नुभयो भने नि मलाई, कहाँनिर चाहिँ थुप्रोचोटि हामी झुकी पठाउँछौँ, डिस्ट्र्याक्ट हुन्छौँ, हामीलाई डिसिभ गर्छ सर्पले भने नि आशा पनि हामीले थोकमाथि राखी पठाउँछ अरे। तर आज तिनीहरूलाई भन्दै आशा थोकमाथि होइन, म माथि गर्नु लगा। असल भविष्य हुन्छ भन्ने आशा होइन, गाडी आउँछ भन्ने आशा होइन, मेरो नानी राम्रो हुन्छ भन्ने त्यो पनि छ, तर त्यो तलको अलिकति, घर बनिन्छ भन्ने आशा होइन, आशा मेरो परिवार बाँच्छ भन्ने पनि आशा होइन, तर त्योभन्दा माथि मैले प्रार्थना गर्दा प्रभुलाई म आज छोई पठाउँछु कि भन्ने आशा। म प्रार्थनामा बस्दै गर्दा स्वर्गीय दूतहरू आइपठाउँछ कि भन्ने आशा। म प्रार्थना गर्दा गर्दा परमेश्वरले मलाई टिपेर पो सुत्दै उहाँको भित्री कोठामा लान्छ कि भन्ने आशा। त्यो आशा म आज यो ठाउँमा स्याटरडे आउँदा प्रभुलाई पो आम्ने सामने देख्छु कि भन्ने आशा। त्यो आशा यहाँ आउँदा म प्रभुलाई आज परमेश्वरको केही कुरा चाल पाएर जान्छु भन्ने आशा। हेर्नुहोस्, हामी मान्छे गिरेको करप्टेड छ हो पापको कारणले गर्दा, त्यही कारण म मात्रै पहिला देख्छ प्राइड, अनि आशा पनि मैले के पाउँछु भन्नेमा हुन्छ। र परमेश्वरले हाम्रो आँखालाई बदल्दैछ, हाम्रो आँखा भित्रदेखि परमेश्वरले बाहिर निकाल्दैछ परमेश्वरलाई हेर्नुमा। आमेन। अनि हाम्रो आशा को माथि लाउँदैछ? यीशु ख्रीष्टमाथि। सोच्नुहोस् त, आशा यीशु ख्रीष्टमा भने कस्तो ठुलो आशा यीशु ख्रीष्टमा गर्नुभयो भने नि अहिले भरे राति सुत्दा पनि सपना देख्न सक्छ यीशुको। आशा यीशु ख्रीष्टमा गर्नुभयो भने नि परिवारलाई एकै नाइटमा चेन्ज गरिदिन्छ। आशा यीशु ख्रीष्टमा गऱ्यो भने नि सिक्किम सिटी हामीले सुन्दैछ त्यो साँच्चै नै यो हुनेवाला हो। त्यही कारण हामी सुन्दैछ सन्डेतिर सहरै परिवर्तन हुन्छ। तर हामी आशा गरेर आउनुपर्छ, हुन्छ यो भनेर। नदेखेको कुरा तर हुन्छ, हुँदैन भन्ने होइन। ए देखेको कति गर्दा नि भएन होइन, तर आशाले चाहिँ जहिले पनि के गरिदिन्छ भन्नुहोस् त, तपाईँलाई एक्साइटिङ पारिदिन्छ। बाइबल पढ्दा आशा हुनुपर्छ यीशु ख्रीष्टमा, यहाँ पो देख्छु कि यीशु ख्रीष्ट, यीशु ख्रीष्ट यहाँ पो देख्छु कि। म तपाईँलाई भनिदिन्छु, म चाहिँ घमण्डमा होइन, नम्रतामा मेरो इच्छा चाहिँ सबै पेजमा यीशु देख्नु हो। अनि म देखि पनि पठाउँछु, मजा लाग्छ। कसरी देख्छु तपाईँलाई भन्नु एउटा सिम्पल उदाहरण। प्रकाश डरलाग्दो पनि चाहिँदैन। तपाईँले एउटा पन्ना सट्टै पल्टायो भने नि त्यहाँनिर के लेखेको हुन्छ भन्नुहोस् त, यीशु प्रभु हिँड्दै हिँड्दै एकजनाको घरमा गयो भन्छ नि, नपढिरहनुहोस् तल, कल्पना गर्नुहोस् यीशु हिँड्दै गएको। त्यो चाहिँ टेक्स्ट चाहिँ जिउँदो भएको, वचन चाहिँ देह भएको। जबसम्म यीशु ख्रीष्ट हिँड्दै गएको चाहिँ तपाईँ भित्र नै हल्लिने गरी चाल पाउँदैन नि, बसिरहनुहोस्। बाइबल चाहिँ अरू किताब जस्तो पढ्ने किताब होइन। प्यारारारारारा पढेँ, ए बुझ्यो बुझेन, ए बुझ्यो, यताको यता मिलायो, यताको यता मिलायो, त्यस्तो पढ्ने किताब होइन। तर बाइबल चाहिँ जिउँदो वचन हो, देह बोल्छ, तपाईँसँग उफ्रिन्छ, हलचल गर्छ। जहीँ पनि पढ्नुहोस्, सट्टै खोल्नुहोस्, तपाईँले एउटै शब्दमा यीशु भेटाउँछ। दाउदको ढुङ्गाले गएको देख्छ अनि दाउदको शीश देख्छ कतिले, तर यीशुसँग मायामा फसेकोले के देख्छ भन्नुहोस् त, त्यो ढुङ्गा नै यीशु देख्छ। याकुबले के देख्छ कतिजनाले, बेथेल कस्तो कस्तो प्रकाश आउँछ, त्यो पनि not bad, के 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 है मान्छेको बुद्धि त हो। त्यो ढुङ्गामा टक्क टाउको लाएर चाहिँ त्यहाँ सिंहासन बन्यो, बेथेल स्वर्ग जाने आउने। तर यीशु ख्रीष्टसँग तपाईँ मायामा फस्नुहोस्, ढुङ्गै यीशु देख्छ। फेरि त्यो पनि याकुबको ढुङ्गै यीशु पो रहेछ। जहाँ हेऱ्यो को देख्छ? यीशु यीशु देख्छ। मैले अघि सोनामलाई आउनुभन्दा अगाडि पनि भनेको लाइनहरू त्यो थियो क्या हौ। कहिले मैले यसरी भनेको थिइनँ होला उसलाई, मेरो वाइफलाई, सोनाम म आजकल यीशु पुरा देख्दैछु, जहीँ हेऱ्यो यीशु देख्छु। त्यो घमण्डमा भनेको होइन, त्यो डरलाग्दो यीशु आउनु परेन, तर तपाईँको माइन्ड चाहिँ यीशुमा ओरिन्छ नि, त्यो चाहिँ यीशुलाई हेर्नु। अनि म दिउँसो उठेँ है, त्यहाँदेखि सोच्यो, प्रभुले सिकायो मलाई आशा र विश्वासको, एकवटा केही पनि खोलिनँ, प्योर है। अनि प्रभु के हो, प्ल्याट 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 माइन्डमा आएको। तर बाइबल पहिला पढेको मैले, कतिवटा हेल्प पुरा हुन्छ बाइबलबाटै उयो गर्छ। त्यहाँदेखि 12 बजीतिर आज दिउँसो प्रभु आमा आउनुभयो रुममा। अन्त आमा आउँदा पनि मैले त्यही भन्दै थिएँ जति सक्दो कि प्रभु मैले सिकेकोहरू पुरा छ यही भने। ट्रेभर आएर पनि मैले थुप्रो कुरा सिकेँ, के के सिकेँ, एभ्रिडे सिक्छु, तर डल्लै होस्, अघि बिहानको आशा र विश्वास पनि एकछिन हटोस्। प्रभु तपाईँ के भन्नुहुन्छ आज, तपाईँ के भन्नुहुन्छ? यस्तो घनिष्ठ पुगेँ म प्रभुसँग। त्यसले चाहिँ देखाउँछ परमेश्वरलाई कि आफ्नो बलको काममा विश्वास नगरेर पवित्र आत्मामा भर पर्नु भन्ने। बुझ्नुभयो? आवाज आएन, तर जस्ट सोध्नुहोस् मात्रै, प्रभुले रेस्पोन्ड जहिले गर्छ। बाइबलमा के लेखेको छ भने नि, त्यहाँदेखि म ओके त्यसको तल उठेर मैले पढेँ अनि एउटा भर्स पाएँ, जसले चाहिँ हृदयले सोध्छ, इन्क्वायर गर्छ। इन्क्वायरी भनेको सोध्नु के छ या खोज्नु, हृदयले खोज्छ, त्यसलाई परमेश्वरले छुन्छै छुन्छ, बोल्छै बोल्छ लेखेछ। आज तपाईँ यहाँनिर हृदयले गर्नुभयो भने तपाईँलाई छुन्छै छुन्छ। हृदयले तपाईँले साँच्चै नै प्रभु मेरो यो जाति पार्न सक्छ हो भनेर सिरियस आयो भने नि सबजना हिल हुन्छ, सबजनाको बन्डेज ब्रेक हुन्छ। तपाईँलाई अर्को केही चाहिँदैन काउन्सिलिङ बन्डेज ब्रेक गर्नु, तर त्यो बन्धन, प्रभु मेरो यो बन्धन छ, प्रभु म तपाईँकोमा आउँछु, साँच्चै तपाईँले गर्नु सक्छ, मेरो त यो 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 परमेश्वरले ब्रेक गर्नु। अन्त त्यहाँनिर मैले विचारमा आएको जस्तो लागेन, तर मैले यसो सोचेँ एकैछिन सुत्नु पर्यो है, एकछिन बस्छु, झ्याप्पै निदायो भने चाहिँ प्रभु लु तपाईँ बोल्नुहोस् है। आम्मामा म सट्टै निदाइ पठाएँ होइन। टक्कै मलाई 1 घन्टा 1.5 घन्टा आमालाई 1 बजी उठाउनुहोस् ल आमालाई भने, आमाले 1:15तिर उठायो, तर 1:15मा उठ्नुभन्दा अगाडि म उठेको थिएछु। अनि अरू चाहिँ के भयो तपाईँलाई याद छ कसले उठायो मलाई? मलाई पवित्र आत्माले उठायो। सपना दिकन, सपनामा त आमा प्रभु कन्टिन्यू बोलेको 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 बोलेको, अनि मैले यहाँनिर बोल्ने वचनै पाएँ। अबको आउनेवाला दिनमा मैले मिनिस्ट्रीमा मैले गर्ने, मैले मान्छेलाई के है मद्वारा परमेश्वरले बताउनु चाहन्छ त्यो पाएँ। अनि त्यो लाइन चाहिँ के थियो भन्नुहोस् त, एक दिन भन्छु यसको अझ गहिरो। त्यो लाइन चाहिँ लुकिङ अन टु जिसस, यीशुलाई हेरिरह। सपनामा सोध्नुहोस् न, म उठ्ने बित्तिकै सोनाम थियो होला साइडमा, मैले उसलाई त्यही भने, ओ सपनामा पनि यति मैले पाएँ, मैले ब्लु प्रिन्ट यति साह्रो हल्का भयो, किन मैले देखेँ अब के गर्नु, मैले एउटा बाटो देखेँ। अनि मेरो विचारमा नि आउँदै थियो यो त हामीले पहिला पनि डिभोसनतिर गरेको, यतातिर अलिअलि गरेको प्र्याक्टिस, तर अझै यो कुरालाई परमेश्वरले गर्नु चाहन्छ। अनि त्यो चाहिँ के हो भने यीशु ख्रीष्टले नै पवित्र आत्मा पिताले यो कुरा जानेको चाहन्छ, हामीले बुझेको कि सबैभन्दा उत्तम चाहिँ यीशु ख्रीष्टलाई हेरिरहनु हो। आमेन। Looking on to Jesus. अनि म उठेँ, अनि उठ्ने बित्तिकै मैले बाइबल पल्टाएँ। अनि बाइबलको पल्टाउँदै गर्दा के भेट्यो भन्नुहोस् त? भजन सङ्ग्रह 24मा होइन 34मा छ, यस्तो लेखेको रहेछ। पढे डल्लै त्यतिकै त्योबाट एउटा खण्डबाट बोल्नुभयो। अनि प्रभुले तपाईँलाई यही कुरा भन्नुहुन्छ, त्यो व्यक्ति जसले इन्क्वायर गर्छ। इन्क्वायरी भनेको के हो भन्नुहोस् त? तपाईँ कुनै ठाउँमा जानुहुन्छ अफिसको बाहिर, अनि तपाईँले सोध्नुहुन्छ नि, मेरो यो फाइलहरू कहाँनिर छ, कुन चाहिँ नम्बरमा छ? अनि त्यो जानुहुन्छ तपाईँ, अनि त्यो रुम पाउँदैन, अनि बाटोमा सोध्नुहुन्छ कहाँ हो। त्यो इन्क्वायर गर्नुलाई तपाईँले डल्लै हृदय हाल्छ, टाइम हाल्छ नि। त्यसरी नै यदि कसैले परमेश्वरलाई बात मार्यो भने, अनि अर्को कुरा भनेछ, यदि कसैले परमेश्वरलाई इन्क्वायर गर्यो भने, अनि अर्को चाहिँ खोज्यो भने सिक। अनि सिक पनि कस्तो खालको खोज्नु भने नि, यीशु प्रभुले नै सिकाएको छ एउटा ठाउँमा। एकजना आमाले के हरायो भन्नुहोस् त, एकजना दिदीबहिनीले एउटा सिक्का हरायो, पैसा या जेसुकै। अब त्यो चाहिन्छै चाहिन्छ। अब त्यो हराएको सिक्कालाई कसरी खोज्छ? उसको डल्लै कुरा दाउमा हालेर खोज्छ। उहाँले मसँग त्यो कुरा बोल्यो, तेरो सपोजिङ पैसा छ अरे, एटिएम पनि चलेन, एटिएमको कोड चलेन भने म त्यो पैसालाई कसरी ब्याक ल्याउँछु? थपक्कै बस्छु? ब्याङ्क गएर हुन्छ, खोजेर हुन्छ, कहाँ अड्क्यो मेरो पैसा, के हेरिदिनुहोस् न, फोन गरिदिनुहोस् न, त्यहाँनिर बसेर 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 भोलि पनि गएर पर्सि निकाली छाड्छु। अनि परमेश्वरले के भन्यो भन्नुहोस् त, म पनि त्यसरी मलाई खोजेको चाहन्छु मान्छेले, मलाई इन्क्वायर गरेको, मलाई सिक गरेको। अनि बाइबलले अर्को शब्द भन्छ रिक्वायर। रिक्वायर भने चाहिँ कस्तो भन्नुहोस् त, मलाई चाहियो, कारण यो पाएन भने मेरो सबै कुरा अँध्यारो हुन्छ, यो पाएन भने सबै बोरिङ हुन्छ। मलाई यो चाहियो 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 चाहियो, यो चाहिएन भने मेरो लाइफ चल्दैन। मलाई यो चाहियो चाहियो, यो चाहिएन भने म कसरी जानु, गाडी भाडै छैन भने कसरी जान्छ? अनि गाडी भाडा नपाइन्जेल बस्छ कि बस्दैन आमाकोमा, फकाएर हुन्छ कि म पनि त बस्छु, अहिले पनि आमासँग बस्छु हो। त्यहाँदेखि आमाले मलाई के रिक्वायरमेन्ट, मेरो रिक्वायरमेन्टको कहाँ पुग्नु भने गाडी भाडा चाहियो नि त। अन्त पो परमेश्वरले पनि त्यस्तै रहेछ, तपाईँको रिक्वायरमेन्टहरू परमेश्वरलाई भन्नुहोस्। आमेन। यो कुरा भन्नुलाई तपाईँलाई हस्बेन्ड वाइफ, बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँदैन, परमेश्वर जहिले सुन्नुलाई तयार छ। अनि बाइबलमा भनेछ, तिमीहरू पाउँदैनौ किनभने तिमीले माग्दैनौ मलाई। बाइबलमा अर्को ठाउँमा भनेछ, नक अन टु मी, मलाई माग अनि तिमीले पाउँछौ, मलाई के गर, खोज अनि तिमीले भेटाउँछौ, घचघचाऊ अनि तिम्रो लागि ढोका उघारिनेछ। आमेन। विश्वास गर्नुहुन्छ? आज परमेश्वरले तपाईँलाई केही कुरा दिँदैछ, यस्तो डरलाग्दो दिँदैछ जुन चाहिँ भन्नु पनि सक्दैन, बुझाउनु पनि सक्दैन, तर पाउनेले मात्रै थाहा हुन्छ मैले केही पाएँ। परमेश्वरले तपाईँको लागि एउटा ढोका यस्तो खोलिदिँदैछ जुन चाहिँ ढोकाभित्र तपाईँ छिरेर मात्रै याद हुन्छ कि यो कोठा त अर्कै रहेछ, मेरो जीवनै बदलिदियो। जब यीशु प्रभुले त्यो प्रचार गरे नि, त्यहाँदेखि भिडहरूले के भन्यो अरे भन्नुहोस् त, आम्बो आज त यीशु प्रभु कस्तो अधिकारको साथमा प्रचार गर्यो। म त्यो भर्स चाहिँ पल्टाउँछु ल, किनभने यसले एउटा कुरा हाम्रो जीवनमा ठुलो ब्रेक थ्रु आउँदैछ। मैले यो मत्ती 7 भने, भजन सङ्ग्रह 34 दिन मत्ती 7 भने है, 7:7, ask and it shall be given to you, माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो लागि उघारिनेछ। For everyone who ask, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, and whoever knocks it will be opened. बुझ्नुभयो नि है। अनि तिमीहरू मध्ये, or what man is there among you who if his son ask for a bread will give him a stone? संसारको बाउले त एउटा रोटी माग्दा कसैलाई ढुङ्गा दिन्छ? Or if he ask for fish, या संसारको बाउले एउटा, संसारको छोराले एउटा माछा माग्दा त्यो बाउले के दिन्छ? साँप दिन्छ? हातमा दिन्छ? दिँदैन। If you then being evil, तिमी दुष्ट संसारमा दुष्ट बाबुले त यस्तो गर्दैन भने झन् तिमीले मलाई माग्यो भने कति व्रत गरिकन म तिमीलाई दिन्छु। आमेन। आज के माग्नुहुन्छ तपाईँले परमेश्वरलाई? के माग्नुहुन्छ आज परमेश्वरलाई?
यस, मनमै सोच्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जब जब पनि भिडलाई हेर्थ्यो, उहाँले सोध्थ्यो व्यक्तिगत गएर, तिमीलाई के चाहियो? जब उसले व्यक्त गर्थ्यो नि, त्यति बेला परमेश्वरले दिन्थ्यो। तपाईँले मलाई यो भन्नु हो भने चाहिँ नि, भन्दैछ मनमा भन्छ, त्यो तपाईँले विश्वासमा हात तपाईँले स्ट्रेच गरेको आत्माको संसारमा त्यो तान्नुलाई परमेश्वरले दिँदै गरेको। बाइबलले भनेछ, मलाई राष्ट्र माग, म तिमीलाई राष्ट्र दिनेछु। भारत माग्दा पनि हुन्छ, तपाईँले सिक्किम माग्दा हुन्छ, परिवार माग्दा हुन्छ, जे पनि माग्दा हुन्छ, तर सबैभन्दा उत्तम भाग चाहिँ मरियमले छानेको छ। अनि यो भाग चाहिँ ऊबाट कसले खोज्दै छैन। आमेन। मरियमले चाहिँ के छानेको थियो भन्नुहोस् त? यीशु मलाई तपाईँ चाहियो। अरू पनि ठिकै छ, नराम्रो होइन, तर परमेश्वरले नै हामीलाई त्यो ठाउँमा ल्याउनुहुन्छ। परमेश्वरले माग्दै गर्दा के चाहियो भन्दा हामी प्रभुलाई भन्छ, प्रभु तपाईँ चाहियो, कारण तपाईँ पायो भने डल्लै इन्डिया आउँछ, तपाईँ पायो भने डल्लै परिवार आउँछ, तपाईँ पायो भने डल्लै हिलिङ आउँछ, तपाईँ पायो भने डल्लै रिभाइभल आउँछ। पवित्र आत्माले अहिले पनि तपाईँलाई सोध्दैछ अनि मलाई सोध्दैछ, माग मलाई, तिमीलाई के चाहियो? आस्क, मलाई माग, खोज, ढकढकाऊ। Thank you Lord, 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 thank you Lord. हुन्छ, अब हामी एउटा प्रार्थना गर्छौँ, तर प्रार्थना गर्नु अगाडि एउटा लास्ट प्रभुले यो कुरा भन्नुभयो मलाई, अन्त उनीहरूको आशा बढाइदिँदैछु। आमेन। अनि अर्को कुरा चाहिँ उनीहरूले मागेको कुरा म दिँदैछु। अनि एउटा लास्ट कुरा प्रभुले भनेको के थियो याद छ तपाईँलाई? उहाँले फेरि पनि एउटा कुरा भन्यो, will I find faith? के म विश्वास भेटाउँछु आज तिमीहरूको जीवनमा? यीशु प्रभुले यो भन्नुभयो, के म आज त्यो डल्लै सेवा सक्दै गर्दा उनीहरूको हृदयमा विश्वास भेटाउँछु? I don't know उहाँले तपाईँको हृदयमा विश्वास भेटाउँछ कि भेटाउँदैन, तर तपाईँको विश्वास कम्ती छ भने पनि उहाँ तयार छ तपाईँलाई सहायता गर्नुलाई। यदि तिमीहरूको विश्वास चाहिँ सानो रायाको दाना मात्रै जस्तो छ भने पनि, यदि तिमीले त्यो पहाडलाई चाहिँ हटिजा भन्यो भने त्यो के हुन्छ? हटिजान्छ। ठुलो विश्वास पनि हुनुपर्ने, कत्रो? सानो। मेरो पछाडि भन्नुहोस्, पवित्र आत्मा, like you mean it, say like you mean it है। तपाईँलाई भए चाहिँ म त्यही भन्छु, अरू बेला गीत गाउँदा पनि यस्तो गीत गाउनुहोस् लाइक you mean it, नभए गीतै नगाउनुहोस्, त्यो मन्त्र जस्तो हुन्छ, बा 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 बा, आफूलाई के भन्दैछ याद छैन, जयमा चाहिँ त्यहाँदेखि फेरि बाटो आँखा चिम गरेर गीत गायो नि त्यो शब्द आँखाले देख्नुहोस्, नभए त्यो शब्द शब्द मात्रै हुन्छ। बुझ्नुभयो नि, त्यो भाँडा मात्रै भन्ने छ नि। त्यही कारण यो कुरा पवित्र आत्मा नजिक छ जस्तो पाले भन्नुहोस्, पवित्र आत्मा मलाई हेल्प गर्नुहोस्, पवित्र आत्मा मेरो विश्वासलाई हेल्प गर्नुहोस्। धन्यवाद, म विश्वास गर्छु तपाईँमा, यीशु ख्रीष्टको नाउँमा। यस, विश्वास। विश्वास चाहिँ नि अघि भनेको जस्तो त्यो सब्सटेन्स हो। आँखाले हाम्रो नदेख्ला, तर स्वर्गीय दूतहरूले चाहिँ विश्वासलाई चाहिँ यस्तै देख्छ, सलिड। त्यही कारण बाइबलले भन्छ faith is a substance. Substance भनेको चाहिँ के हो भन्नुहोस् त? समान हो भनेको छ। छाम्नु सक्छ विश्वासलाई, विश्वासलाई चिन्छ, विश्वासको एउटा ठाउँ छ, विश्वासले एउटा ठाउँलाई उगोर्छ, स्पेसलाई उगोर्छ। त्यही कारण त ठुलो विश्वास सानो विश्वास भनेको। स्वर्गीयले विश्वासलाई अलग्गै चिन्छ। अनि प्रभुले यही कुरा भन्नुहुन्छ बाइबलमा पनि, म फेरि पनि फर्केर आउँदा दोस्रोचोटि के पृथ्वीमा मानिसमा विश्वास भेटाउँछु? उहाँले किन भन्थ्यो होला? त्यसै भन्नुहुन्छ उहाँले, विश्वास एकदमै कम्ती हुन्छ र त के विश्वास भेटाउँछु? हेर्नुहोस्, दुईटा भिन्नता छ। नेपालीमा चाहिँ एउटै शब्दमा एन्ड गरिदिएको छ, बिलिभ अनि फेथ। मैले बिलिभको कुरा गरेको होइन, फेथको कुरा गरेको आज जे पनि गरेँ।
तर नेपालीमा चाहिँ बिलिफलाई पनि के भन्छ? विश्वास। फेथलाई पनि के भन्छ? मैले त्यो बिलिफको कुरा गरेको होइन, त्यो खालको विश्वास। मैले त्यो फेथको कुरा गरेको, जुन चाहिँ फेथमा चाहिँ मुर्दा पनि जाग्छ। बिलिफ बुझ्दै हुनुहुन्छ नि, विश्वास भन्ने एउटा शब्द छ। बिलिफ भनेको चाहिँ के हो भने यी शैतानले पनि बिलिफ गर्छ लेखेछ, याकुब 2 होला, तपाईँलाई याद छ के लेखेछ भने शैतानले पनि बिलिभ गर्छ अनि डराउँछ भनेछ। तर शैतानले चाहिँ फेथ राख्नु चाहिँ सक्दैन परमेश्वरमा। फेथ त्यो खालको विश्वास जुन चाहिँ कुरा गर्दैछ हामी आज, त्यो बिमारी जाति हुने, यीशुमा विश्वास गर्दै गर्दा लङ्गरे हिँड्ने, आँखा देख्ने, बहिरोले सुन्ने खालको जुन चाहिँ विश्वास गर्दैछ त्यो चाहिँ शैतानले सक्दैन। शैतानले चाहिँ बिलिभ मात्रै गर्छ। एकखेप हामी त्यो भर्स हेरौँ न, नभए अहिले कन्फ्युज हुन्छ होला। जेम्स पल्टाउनुहोस् त, 2, याकुब 2, 2 को 19 रहेछ। You believe that there is one God. यो त्यो खालको विश्वास भनेको होइन जुन चाहिँ कुरा म गर्दैछु, अलिक तलको विश्वास हो यो। तिमीले you believe there is one God, you do well, त्यो ठिकै हो। Even demons believe and tremble. तर हामीले यो बिलिभलाई चाहिँ फेथसँग तुलना हालिदिन्छ अनि फेथको लेभललाई तल झारिदिन्छ। फेथ भन्ने चाहिँ सुपर नेचुरल हो। फेथ चाहिँ आफै आउनु सक्दैन। जुन चाहिँ बाइबलमा फेथ भन्छ नि, नेपालीमा चाहिँ एउटै शब्द छ, बिलिभलाई पनि फेथ, विश्वासलाई पनि फेथ। तर जुन चाहिँ फेथको बारेमा म कुरा गर्दैछु, अब्राहमले यस्तो त्यो फेथ राख्यो कि मैले छोरालाई मार्यो भने पनि मैले पुज्ने परमेश्वरले त्यो छोरालाई मुर्दाबाट बिउताउँछ भन्ने फेथ। बुझ्दै हुनुहुन्छ? सो जुन चाहिँ फेथको कुरा म तपाईँसँग गर्दैछु, म तपाईँलाई भन्नु यो कुरा परमेश्वरले नै हाल्दैन भने हुँदैन, सुपर नेचुरल हाल्दैन भने। बिलिभ चाहिँ केमा चाहिँ भर परेको छ भने, बिलिभ भन्ने चाहिँ केमा भर परेको छ, जुन चाहिँ शत्रुले पनि बिलिभ गर्छ, केमा भर परेको छ भने यो चाहिँ तपाईँको हिस्ट्रीतिर भर परेको छ। हिस्ट्री या इन्फर्मेसन भन्छ नि, हामीले सुन्दैछ इन्फर्मेसन, या इन्फर्मेसनलाई के भन्छ, जानकारी। अब जस्तै जसले पनि बिलिभ गर्छ यीशु प्रभु आएको थियो 2000 वर्ष अगाडि, यीशु प्रभुले है त्यहाँनिर बस्थ्यो, अन्त यीशु प्रभु बादमा गएर नाजरतदेखि बादमा गएर क्रुसमा झुन्डियो, अनि यीशु प्रभु त्यहाँनिर के भयो, च्यानमा यीशु प्रभुलाई गाड्यो भने जसले पनि बिलिभ गर्छ, किनभने हिस्ट्री टेक्स्टले त्यो बताएको छ। यो किताब मात्रै होइन, तर इजरायलको इतिहासमा पनि अहिले पनि यीशु प्रभुलाई एउटा ठाउँदेखि अर्को ठाउँ लगेको नि कोर्टको केस जस्तो पेपरहरू छ अहिले पनि रेकर्डमा। सो त्यो कुरा भन्यो भने बिलिभ गर्छ, तर फेथ चाहिँ नेक्स्ट लेभल हो। फेथ चाहिँ त्यो होइन। फेथ चाहिँ तपाईँको इन्फर्मेसनमा 2 + 2 के हो? 2 + 2 4 हो कि होइन? 4 हो कि होइन? 2 + 2 यस। विश्वास गर्छ? यो चाहिँ बिलिभ हो, यो चाहिँ राइटै हो, रङ होइन। तर फेथले चाहिँ के भन्छ, अगाडिबाट प्रभुले 2 + 2 12 भन्यो भने चाहिँ अब बुझेन भने पनि के हो, 12 हो। यो चाहिँ फेथ चाहिँ ट्रस्टसँग लिएर छ, ट्रस्ट सम्बन्धसँग लिएर छ। शैतानको चाहिँ ट्रस्ट सम्बन्ध छैन परमेश्वरसँग, त्यही कारण फेथ राख्नु सक्दैन। अनि फेथ राख्ने मान्छेसँग डराउँछ त्यो। बिलिफ चाहिँ त्यो बुझ्नुभयो नि, बिलिफ चाहिँ कस्तो, तपाईँले पढ्नुभयो ओके, इतिहासमा पनि छ, मोसाहरू त्यहाँबाट निस्केर एउटा देश दियो, त्यो इतिहासले भन्छ इजरायल दियो है। तर उत्पत्तिमा त्यहाँनिर ज्योति होस् भन्दा कुनै हिस्ट्री छ यो दिन बाहेक? कसरी पत्याउनु सकेको? त्यो चाहिँ बिलिफ होइन, फेथले हो। यदि तपाईँले पत्याउनुहुन्छ माछा भइजा भन्दा सरर माछा आयो संसारभरि समुद्रभरि भने नि तपाईँकोमा परमेश्वरले सानो एउटा विश्वास हालिदिएको छ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यो जुन चाहिँ फेथ भन्छ, डरलाग्दो विश्वास भनौँ न, जुन चाहिँ विश्वासले परमेश्वरलाई खुसी पार्नु सक्छ, जुन चाहिँ विश्वासले परमेश्वरलाई देख्नु सक्छ, जुन चाहिँ विश्वासले चाहिँ आत्माको संसारभित्र छिर्न सक्छ अनि छिरेर त्यो चिजहरू चाहिँ यहाँ ल्याउनु सक्छ, जुन चाहिँ विश्वासले चाहिँ देखिने रूप कुरालाई मात्रै होइन, तर नदेखिने अदृश्य कुराको निश्चयतालाई ल्याइदिन्छ। त्यो कुरा गरेको त्यो चाहिँ परमेश्वरले नै तपाईँभित्र हालिदिएको छ। यदि हालिदिएको छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, तर यदि छैन भने तपाईँले माग्नुहोस्, परमेश्वरले दिनुहुन्छ। बुझ्नुभयो? एउटा भर्स म फेरि पनि पल्टाउँछु, अलिकति तपाईँलाई यसले हेल्प हुन्छ। सकियो, तर यो बुझ्यो भने तपाईँलाई अझै पवित्र आत्माले बुझ्नु दियो भने तपाईँलाई सजिलो पर्छ। हिब्रू 11 खोल्नुहोस्, 11:1 तपाईँले पढ्नु भने त्यहाँनिर छ। घरमा पनि तपाईँ प्रभुलाई बोल्नु दिनुहोस् है, तपाईँ मलाई बुझाउनुहोस् भनिकन पढ्नुहोस्। पुरानो सबै कुरालाई हटाएर, अहिले मैले भनेको कुरालाई नै हटाएर प्रभुलाई बोल्नु दिनुहोस्। यस्तो भनेको छ, now faith is, विश्वास चाहिँ अहिले हो। बुझ्नुभयो? त्यही कारण चाहिँ स्वर्गीयमा तिमीहरूको नाम लिएछ भन्दा नि पछि मरेर जान्छु भन्ने विश्वास होइन, अहिले छिर्छ, किनभने मेरो नाम छ, मलाई चिन्छ। अनि त्यो चाहिँ मेरो क्षमताले होइन, पुत्र यीशु ख्रीष्टको रगतले हो। आमेन। सिंहासनको अगाडि ल्याइदिन्छ। सो यहाँनिर के भन्दैछ भने विश्वास चाहिँ अहिले हो। नेपालीमा now faith is the substance भनेको छ। सब्सटेन्स भनेको चाहिँ छुनु सक्ने कुरा भनेको। त्यही कारण बुझ्नुभयो, यो यति साह्रो रियल छ, यो यति साह्रो अब जिउँदो छ, यो कुरा आँखाले दिए छैन होला, तर नि यो भूतात्माको लागि, स्वर्गीयदूतको लागि, परमेश्वरको लागि, सन्तहरूको लागि, अदृश्य संसारहरूको लागि, प्रिन्सिपालिटिज, डोमिनियन्सहरू के के भन्छ नि, हाम्रो आँखाले जे देख्दैन उनीहरूको लागि चाहिँ ओभर रियल छ। फेथ अनि डराउँछ, फेथ भएको मान्छेसँग डराउँछ। त्यो साधारण भनेको कुरालाई मात्रै विश्वास गर्ने होइन, तर बुझ्नै नसक्ने कुरा पनि कसरी बुझ्यो? बाई फेथ बुझ्यो। जस्तै हामी सिम्पल हिसाबमा यीशु प्रभुले कसैलाई जाति पार्यो भन्ने पत्याइहाल्छ, किनभने रेकर्डिङ्सहरू छ, हिलिङ हुन्छ भन्ने आँखाले दिएछ। आजकल त आज तक हेर्दा पनि, जिटिभी जी न्युज हेर्दा पनि हिलिङहरू भइरहेको हुन्छ, अब पत्याउनु सजिलो छ। तर फेथ भन्ने चाहिँ अर्कै हो। यौना चाहिँ माछाको पेटमा गएर पनि 3 दिन 3 रात मरेन। पत्याउँछ? कोही माछाको पेटमा गएर मर्दैन, पत्याउँछ? यसको लागि चाहिँ नि फेथले हेल्प गर्छ। अझै त्यसलाई नेक्स्ट लेभलमा तपाईँलाई भनौँ, माछाको भुँडीभित्र 3 दिन 3 रात मात्रै बसेन कि माछाको भुँडीभित्रबाट चाहिँ प्रार्थना गरिदियो अरे हौ पितासँग। यो कुरालाई केले हेल्प गर्छ भन्नुहोस् त? Faith, supernatural faith. आमेन। सो परमेश्वरले त्यो दिँदैछ भनेको हामीलाई। त्यो फेथ जुन चाहिँ फेथले चाहिँ नि मरेको सबै कुरालाई पनि बिउताउन सक्छ। हुँदैन भन्ने कुरा पनि फेरि हुन सक्छ। तपाईँले समयहरू गुमायो होला, त्यो सबै समयहरू पनि फिर्ता परमेश्वरले दिनु सक्छ। तपाईँले आफ्नो माया गरेको मान्छेहरू गुमायो होला, तर त्यो डल्लै कुरालाई परमेश्वरले कस्तो पार्यो याद छैन, तर दिनु सक्छ। दिमागले बुझ्दै पनि बुझ्दैन, तर फेथ भने आज जाति हुन्छ यहाँ, कसरी हुन्छ याद छैन, तर हुन्छ। कतिजना जाति भइसक्यो यहाँ? भइसक्यो छैन? यस्तो तपाईँलाई सोध्छु, भइसक्यो। यो फेथ आँखाले देखेको पनि छैन, जाति भयो भनेर टेस्टमनी पनि दिएको छैन, तर विश्वास चाहिँ यो। अनि बिलिभको कुरा होइन, विश्वास, फेथमा चाहिँ परमेश्वरले इम्पोसिबलहरू पोसिबिलिटिजको ल्याउनुहुन्छ। हेरौँ है फेथ अझ के रहेछ। Now faith is, विश्वास चाहिँ अहिले हो, सब्सटेन्स हो, छाम्नु सक्छ यसलाई, substance of things hoped for. यी आशा, आशा राखेको कुराको चाहिँ हुन्छै हुन्छ। अब आज तपाईँले म येशू प्रभुलाई छुन्छु भनेर तपाईँले आशा पुरा राखेर प्रभुलाई जेन्युन खोज्यो भने धर्मले चाहिँ भन्ला अलिकति बन्नेर भेट्छस्, तर बाइबलले चाहिँ भन्छ जसले खोज्छ त्यसले भेटाउँछ। अनि हामी चाहिँ 10 वर्ष 13 वर्ष क्रिस्चियन भएको, अनि तपाईँ चाहिँ भर्खर क्रिस्चियन भएको होला, अनि लाइफ पनि ठिक थिएन होला, तपाईँलाई भेटायो भने चाहिँ मलाई यस्तो लाग्छ, मलाई 13 वर्ष म प्रभु पाउँदा त भेटिनँ, उसले चाहिँ कसरी भेट्यो? त्यो चाहिँ धर्म हो। परमप्रभुले जे पनि गर्नु सक्छ, सक्छ। एउटा ठाउँमा गधा बोलेको छ, अगम वक्तालाई लिएर हिँड्दै थियो, गधा पछाडि हेरेर चाहिँ गधाले बोलेको छ अगम वक्ता छ, त्यो म जाँदिनँ अगाडि, नगर न, ऊ स्वर्गदूत देखेनौ? गधाले स्वर्गदूत दिएछ, कसले देखेन?
अगमवक्ताले देखेन, बाइबलमा त्यो पनि छ। अनि यो कुरा पत्याउनु लागि चाहिँ फेथ चाहिन्छ, किनभने यो मान्छेले यो नम्बर यतिमा यति, अर्को नम्बरमा यति, 2 + 2 4, त्यही कारण चाहिँ गधाले देख्यो भने बुझायो भने पनि बुझ्दैन। माछाले खाएर किन मरेन, किनभने यो भएर यो भन्ने पनि बुझ्दैन। 5वटा रोटी अनि 2टा माछा 1000 जनाले कसरी खायो बुझायो भने पनि बुझ्दैन। त्यहाँ ज्योति होस् कसरी भन्यो कसलाई मजाले याद छैन। प्रभुले ज्योति होस् भन्दा के भएको थियो मजाले चाहिँ याद छैन, ती थिएन आँखाले देख्ने गरी। तर हामी के द्वारा बुझ्छौँ? विश्वासद्वारा बुझ्छौँ। बुझ्नुभयो भने त्यसको तल तपाईँ जोड्नुभयो भने faith is the substance of things hoped for, आशा राखेको कुराको निश्चय। त्यही कारण आशा हुनैपर्छ। तपाईँको आशा छैन भने विश्वास हुँदैन। त्यहाँ आशा जहिले तपाईँले बोकेर आउनुपर्छ, आशा हराउनु दिनु हुँदैन। अनि यहाँनिर के भन्छ, evidence of things not seen, आँखाले चाहिँ नदेखेको है कुराको चाहिँ के हो? एभिडेन्स, प्रमाण। आँखाले स्वर्गदूत देख्यो? छैन। तर आराधना गर्ने बित्तिकै बाइबलले भन्छ स्वर्गदूतले घेर्छ आराधना गर्नेलाई भने। खासमा यति बेसी स्वर्गदूतहरू थियो अघि। बाइबलले के भन्छ, परमप्रभुमा भक्ति साथ उहाँलाई डराउने या भय मान्ने, उहाँलाई ठुलो मान्नेको अगाडि स्वर्गदूतको छाउनी लगाइदिन्छ भनेपछि यति बेसी। अहिले पनि स्वर्गदूत छ यो वरिपरि, तर हामीलाई विश्वास चाहिन्छ त्यो कुरा देख्नुलाई। अनि त्यो चाहिँ यो आँखाले देख्दैन, किनभने विश्वास चाहिँ निश्चयता हो त्यो कुराहरूको जुन चाहिँ यो आँखाले देख्दैन। विश्वास चाहिँ आशा राखेको कुराको के हो? प्रमाण हो। आशा राखेको छु। अनि पवित्र आत्माले एउटा कुरा भन्यो, यो चाहिँ मजाले सुन्नुहोस्, कहिले सोचेको थिइनँ, ओइ डर पनि एउटा विश्वास हो भने। कहिले सोचेको थिइनँ, डर के हो? विश्वास। बिमार हुँदा डर लाग्छ नि, के भयो भने के, त्यो चाहिँ नेगेटिभ विश्वास। त्यो डरले चाहिँ के बनाउँछ? पहिलो यूहन्नामा लेखेको छ, डराउने मान्छेले चाहिँ मलाई के हुन्छ भनेर डराएको अरे, पनिसमेन्ट पाउँछु भनेर। ला सपोजिङ तपाईँको लिभर बिग्रेको छ अरे, हस्पिटलमा छ अरे, तपाईँलाई डर लाग्छ म मर्छु कि, अब पैसा कति लाग्छ, के नराम्रो हुन्छ भनेर। हो कि होइन भन्नुहोस् त? डर लागेको। डर पनि तपाईँलाई अहिलेको लाग्दैन नि, भविष्यमा के आउनु आँटेछ त्यसको पो डर लाग्छ। मजाले सोच्नुहोस् त, पैसा छैन भने अहिले नै डर लाग्छ, भरे के गर्नु सक्दिनँ भनेर डर लाग्छ। डर र विश्वास एउटै हो। विश्वासले पनि देखाउँछ नआएको कुरालाई, आशा राखेको कुरा पनि एउटै हो। देखेको छुइनँ तर म जाति हुन्छु, म मर्दिनँ, पैसा लाग्दैन, पैसा लाग्यो भने पनि हस्पिटलमा कस्तो पाले हो, मेरो विश्वास छ प्रभुले घाइँ घुइँ गरेर घुमाएर पनि 7 गुणा फर्काइदिन्छ। खुट्टा चुट्यो भने पनि परमेश्वरले बनाउनु सक्छ, मलाई याद छैन। हस्पिटलले क्यान्सर जाति हुँदैन भनेछ, त्यो चाहिँ के हो? इन्फर्मेसन हो। यो इन्फर्मेसनबाट मेरो बिलिफ सिस्टम जाग्यो होला कि हुँदैन भनेर, तर म बिलिफ होइन, म फेथ राख्छु कि नभएको कुरा हुन्छ भनिकन। आमेन। सके, तर एउटा प्रार्थना गर्नु अगाडि हामी विश्वास परमेश्वरमा गरौँ, फेथ के चिजमा होइन तर परमेश्वरमा गरौँ। बिमारी जाति हुन्छमा पनि होइन, बन्धनको साङ्ला खोलिन्छमा पनि होइन, तर परमेश्वरमा गरौँ कि परमेश्वरले बिमारी जाति पार्छै पार्छ। परमेश्वरमा फेथ राख्दै गर्दा परमेश्वरले कहिले निराश पार्दैन। जब पनि त्यो लङ्गरे जाति भयो नि, लङ्गरे जाति भएर कुद्दै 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 गयो, अनि चेलाहरूलाई पनि लग्यो, चेलाहरूलाई धुलाइदिँदै दिँदै लग्यो, नभन यो यीशुको नाममा जाति भएको। अनि के भयो भनेर सभाघरमा सोद्धा के भने याद छ चेलाहरूले, हामीले केही गरेको होइन, यो त हाम्रो गल्ती होइन। Faith in Jesus name has healed them. यीशु ख्रीष्टको नाउँमाथि राखेको उनीहरूको विश्वासले उनीहरूलाई निको गर्यो। आमेन। सो आज हामी यीशु ख्रीष्टको नाउँमाथि विश्वास गर्दैछौँ कि उहाँको एउटा नाउँ चाहिँ हाम्रो बाबु हो, कम्फर्टर हो, उहाँ हिलर हो, उहाँ प्रोभाइडर हो, उहाँ वे मेकर हो। उहाँले असम्भवलाई सम्भव गर्ने हो। उहाँले डल्लै अपसाइड डाउन टर्न गरिदिन्छ।
उहाँले गोठालालाई राजा बनाउनु सक्छ। उहाँले युसुफलाई जेलखानाबाट एकै दिनमा के गर्नु सक्छ भन्नुहोस् त? पीएमको जग्गा दिनु सक्छ। उहाँले तपाईँको जीवनलाई पनि चलाउनु सक्छ। आमेन। सो तपाईँलाई लाग्छ होला अब हामी प्रार्थना गर्दै गर्दा तपाईँ कोही बिमार छैन होला, तपाईँ को चेयरमै बस्नुहोस्, तर तपाईँ परमेश्वरलाई विश्वास माग्नुहोस् ताकि तपाईँले पनि उनीहरूलाई प्रार्थना गर्नुपर्छ। आमेन। कोही बेला शत्रुले हामीलाई यस्तो बनाउँछ, तैँले प्रार्थना गर्दा you are not qualified, त्यो क्वालिफाई भएको छैनस्, तैँले प्रार्थना गर्दा जाति हुँदैन। तर होइन, आजको यो वचनले भन्छ विश्वासमा चाहिँ अदृश्यहरू देख्नु थाल्छ, विश्वासमा चाहिँ आशा राखेको कुराहरू प्रमाणमा आउँछ। हामी सबैजना यो विश्वास गर्दैछौँ। अब हाम्रो विश्वासलाई एक बनाउँदैछौँ, हाम्रो विश्वासलाई एक बनाउँदैछौँ। हेर्नुहोस् है, म तपाईँलाई भन्छु, अझै पनि तपाईँलाई विश्वास लागेको छैन भने आँखा बन्द गरेर प्रभुलाई विश्वास माग्नुहोस्। तपाईँलाई विश्वास आयो भने अहिले जतिजना तपाईँ ती चेयरमा बस्छ, उठिकन हामी अगाडि आउनेहरूको लागि प्रार्थना गरिदिन्छौँ। हुन्छ? यीशु प्रभुले एउटा ठाउँमा बिमारीलाई जाति पार्नु जाँदै गर्दा, मरेकोलाई जगाउँदै गर्दा के भने याद छ तपाईँलाई? चेलाहरूलाई भन्यो, कोठाभित्र भएको अरू मरोमा अरू मान्छेहरू जो छ उनीहरूलाई कोठाबाट निकालिदेऊ भन्यो। अनि उनीहरूले कोठाबाट निकालिदियो। यीशु प्रभु चेला मात्रै गयो अनि उसको आमा, अनि उसलाई जगायो। किन भन्नुहोस् त? त्यो कोठामा भएको कतिजनाको अविश्वासले विश्वासलाई पनि अल्झाउन सक्छ भनेर। यीशु प्रभुले अस्ति मैले भने अन्धालाई बेत्सेदा भन्ने सहरबाट बाहिर निकालेर अर्को ठाउँमा लगिकन आँखा देख्ने बनाउनु पर्यो। किन याद छ? बेत्सेदा भन्ने ठाउँमा चाहिँ बार बार प्रचार गरेर हिलिङ हुँदा पनि उनीहरूले पत्याउनै सकेको थिएन, त्यही कारण त्यो सहरबाटै बाहिर निकाल्यो। सो यति बेला परमप्रभु यो ठाउँमा पनि तपाईँको यति बेला त्यो एटमोस्फियर हामी माग्छौँ विश्वासको। अनि जो जतिमा हाम्रोमा विश्वास छैन यति बेला हामी प्रार्थना गरिकन भन्छौँ, प्रभु हाम्रो अविश्वासलाई सहायता गरिदिनुहोस् भनिकन। अनि प्रभु हामी विश्वास गर्दैछौँ यति बेला तपाईँको नाउँमा, फेथ इन जीसस क्राइस्ट। यीशु ख्रीष्ट तपाईँको नाउँमाथिको विश्वासले एउटा मान्छेलाई नरकबाट स्वर्ग लानु सक्छ। यीशु ख्रीष्ट तपाईँको नाउँमाथिको विश्वासले एउटा मान्छेको बन्धन डल्लै फुकाल्नु सक्छ। यीशु ख्रीष्ट तपाईँको नाउँमाथिको विश्वासले रोगी बिमारलाई चङ्गाई गर्नु सक्छ। कुष्ठ रोगले छुएकोहरूलाई हिल हुन सक्छ। कोरीहरू शुद्ध हुन्छ। तपाईँको नाउँमाथिको विश्वासले अन्धाहरूले देख्छ, बहिराहरूले सुन्छ, मुर्दाहरू जाग्छ, आत्माहरू हजारौँ बाँच्नेछ, सहरहरू परिवर्तन हुनेछ, तपाईँको राज्य हुनेछ तपाईँ माथिको विश्वासले। परमप्रभु यति बेला thank you Lord, thank you Lord. यो ठाउँमा म यति बेला एउटा विश्वासको एउटा भेपर जस्तो, एउटा बादल जस्तो सर्दै गएको यति बेला अनुभव गर्दैछु। यति बेला पवित्र आत्माले तपाईँभित्र विश्वास हाल्दैछ। If only तपाईँले विश्वास गर्नु सक्यो भने यो चाहिँ सुपरनेचुरल विश्वास हो। यो चाहिँ अहिलेको लागि मात्रै, यो प्रार्थनाको लागि मात्रै होइन, तर यो कुराले तपाईँको जीवनकाललाई ठेलिदिन्छ। यो कुराले तपाईँलाई सेवकाई गर्नमा सहायता गर्छ। यो कुराले तपाईँ बोल्दै गर्दा विश्वासमा काम हुन थाल्छ। तपाईँको मुखबाट परमेश्वरको आवाजहरू निस्किन्छ। तपाईँको हात राख्दै गर्दा परमेश्वरको हातले त्यो ठाउँलाई छुन्छ। परमेश्वरले त्यो सुपरनेचुरल फेथ दिँदै हुनुहुन्छ यति बेला। यति बेला भत्किँदैछ, हुँदैन भन्ने, सक्दैन भन्ने गरिबी यति बेला हटेर जाँदैछ। गरिबी भागेर जाँदैछ, भागेर जाँदैछ, भागेर जाँदैछ। टुमटुम डर, के हुन्छ होला, हुँदैन होला, सक्दैन होला, हटेर जाँदैछ। यति बेला विश्वासले ओभरटेक गर्दैछ। Thank you Lord. आउनुहोस्, विश्वासमा हामी आफ्नो ठाउँमा उठ्छौँ। अनि अब हामी विश्वासलाई एक्सनमा ल्याउँदैछौँ। बाइबलले भन्छ काम बिनाको विश्वास मरेतुल्य हो, जसरी आत्मा बिनाको शरीरले केही गर्न सक्दैन। विश्वास त गर्यो तर एक्सनमा आएन भने त्यो विश्वास केही पनि होइन। अब हामी एक्सनमा आउँदैछौँ, हाम्रो विश्वासलाई एक्सनमा ल्याउँदैछौँ। अनि जतिजना बिमारी हुनुहुन्छ तपाईँ बिस्तारै अगाडि आउनुहोस्। अनि तपाईँको लागि प्रार्थना गर्दै गर्दा या तपाईँलाई परमेश्वरले छुँदै गर्दा या तपाईँको चेयरबाट अगाडि एक स्टेप मात्रै गर्दै गर्दा पनि तपाईँ निकोभित्र छिर्दै गरेको हुन्छ। भित्रबाट तपाईँको लागि परमप्रभुले ठेल्दैछ, अगाडि आउनुहोस् भनिकन कि तपाईँ चङ्गाई हुन्छ भने तपाईँ जतिजना बिमारी रोगी तपाईँको नाम दिनुभएको छ, तपाईँ आउनुहोस् यति बेला छिट्टो यो माहौलमा। Thank you Lord, thank you Lord, thank you Lord. तपाईँ जतिजना हुनुहुन्छ उठाइराखो मन मनमा यति बेला अन्य भाषा हामी बोल्दै गरौँ।
कारण वचनले भन्छ अन्य भाषाले विश्वासलाई चाहिँ बढाउँछ, अन्य भाषाले विश्वासलाई पवित्र विश्वासमा लान्छ। खो र बा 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 खो रियन्दल र बा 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 बा। नडराउनुहोस्। डरले चाहिँ तपाईँलाई केही हुन्छ होला भन्ने भन्छ, तर विश्वासले चाहिँ आनन्द दिन्छ, तपाईँ चङ्गाई हुन्छ भन्छ। विश्वासले चाहिँ केही पनि हुँदैन नराम्रो भन्छ, तर डरले चाहिँ केही हुन्छ होला भन्छ। तर त्यो डरलाई परमप्रभुको प्रेमले, सिद्ध प्रेमले यति बेला हटाउँदै हुनुहुन्छ। सिद्ध प्रेमले तपाईँ भित्रबाट डरलाई निकाल्दैछ। यति बेला लामो सास फेरिकन बाहिर फुक्नुहोस्, लामो सास फेरिकन फुक्नुहोस् बाहिर। जतिजना अगाडि आउनु भएको छ लामो सास नाकबाट फेरिकन बाहिर मुखबाट फुक्नुहोस्। यो विश्वास गरेर कि तपाईँ भित्र परमेश्वरको प्रेम इनहेल गर्दै हुनुहुन्छ, परमेश्वरको प्रेमलाई तपाईँले ग्रहण गर्दै हुनुहुन्छ। फ्याल्नुहोस् मुखबाट, मुखबाट गरेर फ्याल्नुहोस्, नाकबाट तानिकन मुखबाट फ्याल्नुहोस्, लामो फ्याल्नुहोस्। तपाईँले नबुझ्ला, तर यो विश्वास हो तपाईँको। यो गर्दै गर्दा तपाईँलाई सताउने पनि निस्केर जाँदैछ। यति बेला हरेक टर्मेन्ट गर्ने आत्माहरू छोडेर जाँदैछ। नाकबाट लामो सास लिँदै मुखबाट फ्याल्नुहोस्, मुखबाट फ्याल्नुहोस्, किनभने आत्मा भने चाहिँ हावासँग तुलना गरेछ। कुनै पनि भूतात्माले तपाईँलाई टर्चर गरेछ, कुनै पनि भूतात्माले रोग शोक ल्याएको छ भने यति बेला हामी त्यसलाई कमान्ड गर्छौँ। यति बेला तपाईँले मुखबाट निकाल्दै गर्दा निस्केर जा भनिकन हामी घोषणा गर्दैछौँ। यति बेला येशू ख्रीष्टको नाउँ अनि रगतमा निस्केर जा भनिकन हामी बोल्दैछौँ यति बेला। Thank you Lord. लामो सास फेरेर बाहिर निकाल्नुहोस्। Thank you Lord. परमेश्वरले तपाईँलाई नयाँ बनाउनुहुन्छ। म अघि प्रार्थना गर्दै थिएँ अनि मैले एउटा नामलाई सुने, नाम या वर्ड, अनि त्यो वर्डले चाहिँ भन्छ नवीन, नवीन। यदि तपाईँ यहाँ छ भने या तपाईँ जहाँ पनि छ या तपाईँ बादमा हेर्छ, परमेश्वर तपाईँसँग पनि बोल्दैछ। नवीनको अर्थ चाहिँ नयाँ हो, ताजा हो। परमेश्वरले तपाईँलाई ताजा बनाउँदैछ यति बेला। जतिजना तपाईँ अगाडि आउनु भएको छ नि यो कोठामा हुनुहुन्छ, सबैजनालाई परमेश्वरले ताजा बनाउँदैछ, तपाईँलाई ताजा बनाउँदैछ, तपाईँलाई ताजा बनाउँदै हुनुहुन्छ यति बेला। परमेश्वरको ताजा अभिषेकले तपाईँलाई भर्दै हुनुहुन्छ यति बेला। ग्रहण मात्रै गर्नुहोस् विश्वासमा। यति बेला परमेश्वरले तपाईँलाई ताजा बनाउँदैछ, नयाँ गरिदिँदैछ। सबै कुराहरू यति बेला नयाँ हुँदैछ, अर्ग्यान्सहरू नयाँ हुँदैछ। हामी विश्वास गर्छौँ यति बेला फोक्सोहरू, हामी विश्वास गर्छौँ यति बेला किडनिजहरू, हामी विश्वास गर्छौँ यति बेला लिभरहरू, इन्टर्नल जे पनि छ, रगतको सम्बन्धित रोगदेखि लिएर जे पनि छ, नर्भ्सहरूको, हड्डीको यति बेला नयाँ हामी माग्दैछौँ यति बेला परमप्रभु तपाईँको नाउँमा। मिराकल तपाईँको नाउँमा यति बेला विश्वास गर्दै गर्दा चिन्ह अनि चमत्कार हामी विश्वास गर्छौँ। धन्यवाद, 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 धन्यवाद।